अब शुभकामना मन्तव्यको लागि जिल्लाभरि, नवलपुर जिल्लाभरि, नवलपरासी जिल्लाभरिको उद्योगी व्यवसायीको प्रतिनिधित्व गर्दै श्री दीपक भट्टराईज्यूलाई आफ्नो दुई भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। छोटोमा।
हस् त, छोटो। हस्, धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाइ तेज नारायण पाण्डेज्यू। जिल्ला उद्योग वाणिज्य सङ्घको सातौँ साधारण सभा तथा उद्घाटन समारोहका सभापति आदरणीय दीपक सापकोटाज्यू, विशिष्ट अतिथि उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष सूर्यकृष्ण वैद्यज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूहरू, यो समय छोटो छ, सम्बोधन यथोचित गर्दै उपस्थित सम्पूर्ण विशिष्ट अतिथि, पत्रकार, उद्योग व्यवसायी मित्र साथीहरू सम्पूर्णलाई आजको यस सातौँ साधारण सभामा मलाई उहाँले एउटा उद्योगीको तर्फबाट छोटो मन्तव्य राख्ने जुन अवसर दिनुभयो त्यसको लागि उहाँलाई धन्यवाद दिँदै सम्पूर्णलाई यो कार्यक्रम भव्य र रव्य रूपमा सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ उद्योगी मात्रै होइन, तपाईँहरूको संस्था यस जिल्ला उद्योग वाणिज्य सङ्घको एउटा कार्य समितिको सदस्य पनि हो। मलाई परिचय उद्योगीको दिनुभयो। म तपाईँहरूसँग उद्योगीहरूको बिचमा छोटो कुराहरू राख्नै पर्छ, मलाई त्यस्तो हतार, किनकि मेरो केन्द्रको नेताहरू यहाँ हुनुहुन्छ, हामी सबै व्यवसायी प्राय निजी क्षेत्रका व्यवसायीहरूको छाता सङ्गठनको अध्यक्षज्यू यहाँ हुनुहुन्छ। मैले यहाँ उद्योगीको तर्फबाट मेरा एक दुईवटा कुरा राखिनँ भने सायद त्यो अन्याय हुन्छ। फजुल कुरामा समय खर्च थाल्ने होइन, राम्रो कुरा र आफ्नो व्यवसायिक कुराको हकहितको लागि हामीले उहाँसँग बोल्नुपर्छ। मलाई बोल्नुपर्ने धेरै थियो, मुख्य कुरा त हाम्रो करको हाकिम सबै जानुभयो, बोलाएकै मैले हो, जसरी नै आउनुपर्छ है भनेर। हाम्रो करमा डिबेट छ अहिले। आर्थिक ऐनमा जुन अहिले बजेट भाषणमा आर्थिक विधेयक आयो, हरेक महिना दिनमा आर्थिक विधेयकमा आएका कुराहरूमा कन्फ्युजन छ। त्यो कन्फ्युजनले उद्योगी साथीहरूलाई ठुलो समस्या छ। मेरै उद्योगको लागि र अब यहाँ हाम्रो चाउमिनहरू, बोइल चाउचाउहरू बनाउने जति पनि उद्योगीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो कन्फ्युजन छ। राज्यले एउटा अन्तशुल्क तोकेको छ 35%, तर आर्थिक विधेयकमा हामीले सुनेका थियौँ विदेशबाट आयात गर्नेलाई त्यो प्रति केजी 35 रुपियाँ हो, तर स्वदेशी उत्पादनलाई त्यसमा 40% डिस्काउन्ट गरेर अन्तशुल्क हिसाब हुन्छ भन्ने छ। तर आन्तरिक राजस्व कार्यालयमा हामीले हिसाब आफ्नो फरफारा गर्न जाँदाखेरि उहाँहरूले त्यो उहाँलाई परिपत्रै आइपुगेको छैन अहिलेसम्म, छैन होइन तपाईँलाई 35 लाग्छ भन्नुहुन्छ भने यस्तो कन्फ्युजमा हामीले जेठको 16 गतेबाट काटेको हिसाब अब यहाँ 2-3 महिना काटिसक्यो, अब के हुन्छ व्यवसायको अवस्था? म अब करको अधिकृत त जानुभयो, हाम्रो अध्यक्षज्यूलाई सुर्किनजीलाई म भन्न चाहन्छु कि यो केन्द्रीय लेभलबाट नै यसको के होस्, निराकरण होस्। अहिले करको सरले भनेर गइसक्नुभयो, यति धेरै स्किमहरू अहिले आएको छ व्यवसायलाई, यो सरकारले ल्याएको अत्यन्त सराहनीय काम हो। जो रुग्ण भएका नसकेका ट्याक्स भन्ने कुरा तपाईँ हामीले सबैलाई थाहा छ कि तपाईँले नतिरे मैले नतिरे हाम्रा छोरा नातिले पनि तिर्नुपर्छ। राज्यमा उठेको हामीले हालेको विवरणको ट्याक्स अहिले तिर्न सक्दिनँ भनेर त्यो छुट छैन, सधैँ तिर्नुपर्छ, छोरा नातिले पनि तिर्नुपर्छ। त्यस्तो छुटलाई त्यो बिग्रेका फाइललाई यसपटक तपाईँले जति कबुल गर्नुभएको, तपाईँको फाइलमा जति पैसा उठेको त्यसमा दण्ड जरिवाना शुल्क केही पनि छैन, जम्मा 1% तिर, तपाईँहरू फरफरा गरेर सफा भएर बस भनेको राज्यले ल्याएको अथवा हाम्रो महासङ्घले पहल गरेको होला, गर्नुपर्छ। त्यो कुरा एकदमै सराहनीय छ। यसको लागि दाइहरूले गर्नुभएको पहल, महासङ्घले गरेको पहललाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई आज साना उद्योगीहरूको बिचको पनि कुरा महासङ्घमा सुर्किसन दाइलाई म एउटा सूचना गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घको स्थापना किन भयो तपाईँ हामी सबैले बुझ्नुपर्छ। यहाँ सदस्य बन्न गाह्रो, म किन जाने होला होइन, म 1000 रुपियाँ रिन्यु गरेर एक छाक भात खानलाई सदस्य बन्ने हो, हामीलाई के गरिदिएको छ? यो आम सामान्य उद्योगी व्यवसायीहरूको बिचको गुनासो हो यो। म पनि तपाईँहरू जस्तै सदस्य हो, तपाईँ जस्तै सानो उद्योगीबाट म काम सुरु गरेको मान्छे हो। म तपाईँलाई के भन्छु भने यो यस्तो संस्था हो राज्यले दिएको कि तपाईँ हाम्रा हक हित र हामीले नजानेका कुराहरूलाई साना उद्योगबाट, यो हामी जिल्ला उद्योग वाणिज्य छौँ नि, यहाँबाट गण्डकी प्रदेश छ, त्यहाँबाट महासङ्घ छ, तपाईँहरूका कुरा व्यवसायका कुरा जिल्ला उद्योग वाणिज्य हाम्रो महासङ्घमा आउनु पर्यो।
अनि हामी मार्फत ती कुरा केन्द्रमा पुग्नु पर्यो, केन्द्रीय महासङ्घबाट सरकारमा पुगेर बल्ल त्यो कुराको सम्बोधन हुन्छ। यही यो कुराको लागि तपाईँहरू सबै सदस्य बन्नु पर्यो। जतिजना सदस्य बन्नुभयो, म यहाँ आएपछि उत्साहजनक उपस्थिति छ। अझै थप यहाँ सदस्य बन्नु नभएका र यहाँ उपस्थित हुनुभएका सदस्य साथीहरूलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने जति सक्दो छिटो तपाईँ यो छाता सङ्गठनमा, यो निजी क्षेत्रको छाता सङ्गठनमा तपाईँ सहभागी बन्नुहोस्। तपाईँ सहभागी बन्नुभयो, तपाईँ यसको सदस्य बन्नुभयो भने तपाईँको गुनासो के हुन्छ, यो सङ्घमा आइपुग्छ। हामीसँग आइपुगेपछि कहाँ जान्छ, गण्डकी प्रदेश हुँदै यो महासङ्घमा पुग्छ, महासङ्घ हुँदै केन्द्रमा पुग्छ। तपाईँ एकजना व्यक्ति कराएर तपाईँको मर्का, तपाईँको समस्या चाहे न स्थानीय निकायमा पुग्न सक्छ, न तपाईँको केन्द्रीय सरकारमा पुग्न सक्छ। यस कारणले चाहिँ म सदस्य बन्नुपर्ने हो। यहाँ कुनै पदका लागि, के अरे राजनीतिका लागि कुरो भने म ठुलो मान्छे हुँ त सानो मान्छे, यो देखाउनका लागि उद्योग वाणिज्यमा कोही सदस्य नबस्नुहोस्, त्यसको लागि होइन। तपाईँहरूको व्यवसायको हकहितका लागि तपाईँहरूलाई कहाँ समस्या छ, समस्या लिएर आउनुहोस् खुल्ला रूपमा। केन्द्र जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटले तपाईँहरूलाई आह्वान गर्छ, तपाईँहरूको हर समस्यामा लाग्छ। अघि नै सचिवको प्रतिवेदनमा आयो, हामीले खाद्य तथा धेरै साथीहरू खाद्यको व्यवसाय गर्नुहुन्छ, हरेक वर्ष राज्यले अनुगमन गर्छ। यहाँ अनुगमन निकायको हाम्रो संयोजक उपमेयरज्यू यहीँ हुनुहुन्छ। ल है सूचना नगरिकन जाने त्यो व्यवसाय कहाँ च्याप पार्न पर्छ भन्दै, तपाईँ हाम्रो पनि सरकार हो, सूचना नगरिकन आउने होइन। तपाईँले हामीलाई अवेरनेस गराउने हो कि तपाईँहरूले अखाद्य वस्तु, डेट एक्सपायर भएको वस्तु नराख्नुहोस् भनेर तपाईँले हामीलाई अवेरनेस गराउने हो। किनकि हामीलाई समातेर लगाएर हामीलाई हजूर लाउने उद्देश्य होइन तपाईँहरूको, हुनुहुन्न। तपाईँ हाम्रो जनप्रतिनिधि हो, तपाईँ हाम्रो सरकार हो, कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने उद्योगीलाई राज्यले सुविधा दिनु पर्यो। हामी मजाले हरेक पटक मैले भन्ने गर्छु, तपाईँ हामी भनेको राज्यको दुहुनी गाई हो, मजासँग दुध दिन्छ गाईले, हाल्नु पर्यो नि हरियो घाँस। एकचोटि निल लाएर बाँध्यो, चारवटा बाँधेर त्यसमा भएको सबै निचार्यो भने त्यसले दुध देला? दिँदैन नि, दोहोरो हुन्छ। त्यस कारणले म सरकारलाई पनि यो महासङ्घ मार्फत कुरा पठाउन चाहन्छु। सरकारले अहिले गरेको कुराहरूमा जुन कन्फ्युजन आएका कुराहरूमा हामीलाई अवेरनेस गराएर गराओस्, अहिले गरेको नीतिमा प्रयोग होस्। र म सुर्खेत दाइलाई थप अर्को कुरा के भन्छु भने यहाँ धेरै ठुलो समस्याहरू के के छ भने तपाईँहरूलाई सरकारले हरेक नीति बनाउन बोलाउँछ, हामी त साना उद्योगीहरू होइन। त्यहाँ मैले देखेको अहिलेसम्मको कुराहरू उहाँहरूले के गर्नुहुन्छ भने जो ठुला उद्योगीहरू हो नि त त्यो केन्द्रमा बस्ने हाम्रो नेताहरू त, अनि आफ्नो कुलको नीति कहिल्यै नबनाउनु होला। यो मेरो सुझाव हो तपाईँलाई, मेरो मात्रै होइन, मेरो सम्पूर्ण सदस्यहरू प्रतिनिधित्व गर्ने मैले भनेको छु। ठुला उद्योगको नीतिमा बजेट बन्ने अनि हामी साना उद्योगीहरूलाई हेर्नै नपर्ने। आयातमा तपाईँको अनुकूलको नीति बन्छ, तपाईँको अवसर छ भने तपाईँको सुनमा छुट हुन्छ। अहिलेको बजेट पढ्नु त, म सुन व्यवसायी साथीहरूको विरोध गरेको होइन, तर तपाईँले खाने आटामा, पब्लिकका खाने आटामा भ्याट लगाएको छ। कुरो भने गत वर्षको सरकारले विलासिता भनेर लगाएको सुनमा 13% के अरे कर छुट गरिदिएको छ। कसरी यो समावेशी बन्न सक्यो? तिर्ने त फेरि न त्यो सुन व्यवसायीले तिर्ने हो, कर त सुन व्यवसायीले तिर्ने होइन नि, मेरो आटामा लागेको भ्याट पनि मैले तिर्ने होइन नि, तिर्ने त पब्लिकले होला नि, पैसाको कर तिर्ने पब्लिकले हो। हो यो पब्लिकले तिर्ने कुरोलाई त्यो आटा खाने पब्लिक, रोटी बिहान बेलुका रोजीरोटी गर्ने के अरे आटा गुजेर खाने के अरे पब्लिक धनी कि त्यो सुन किनेर गलामा र हातमा लाउने पब्लिक धनी? ल मलाई यो कुरा भन्नुहोस् त तपाईँले। यस्तो हुँदाखेरि महासङ्घ बोल्दैन भने तपाईँहरू के का लागि त्यहाँ प्रतिनिधि बस्नुहुन्छ? हो कि होइन होला त भन्नुहोस् तपाईँहरूले। पनि यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ भने त्यहाँ चलखेल हुन्छ, त्यो नहोस्। किनकि हाम्रो यो देश यही देश हो कि स्वदेशी हाम्रो उत्पादनहरूलाई के अरे चक्लेटहरू उत्पादनहरू कति धेरै उभइरहेछ। यो वर्ष होइन, गत वर्षको बजेटमा चक्लेटमा ट्याक्स फ्री थियो, घटेको थियो। यस्तो कुराहरू नहोस्। तपाईँहरू महासङ्घ बस्दाखेरि नेता मयाम भन्नुहुन्छ, म ठुलो मान्छे भन्नुहुन्छ, देश दौडा गर्नुहुन्छ, देश दौडा गर्नुहोस् भोट माग्नलाई होइन। म पछिल्लो समय सुर्किँदा चिन जान्छु, हामीलाई सहयोग गर्नु हो दाइले। हामी सिओ पेपर अर्को शाखाबाट गर्थ्यौँ, म पनि धेर थोर चाउचाउ पढाउँछु। मेरो आदरणीय दाइ कालिका रिफाइनरी दिपक दाइले करोडौँको निर्यात गर्नुहुन्छ। सिओ पेपर हाम्रो अन्तै थियो, हामी आएपछि पहल गऱ्यौँ, हाम्रै क्षेत्रमा आयो भने दुई पैसा हाम्रो कार्य सञ्चालन गर्नुहुन्छ भन्यौँ। सुर्खेत दाइको पहलमा हामीलाई सिओ पत्र जारी गर्न दिनुभयो। आज हामी उद्योग वाणिज्य संघ गैंडाकोट तपाईँहरू सबै सदस्यहरू हामी महिनाको 2-4 लाख आम्दानी गरेर आफ्नो कार्य सञ्चालन गर्न सक्ने आफ्नो खुट्टामा उभिएका छौँ।
यो पनि पोजिटिभ कुरा होला, त्यसको लागि चाहिँ म यसै मञ्चबाट दाइलाई धन्यवाद दिन चाहन्छु। यस्ता काम चाहिँ तपाईँले राम्रो गर्नुभयो। सँगसँगै के गर्नु भने फेरि एउटै जिल्लामा चार चारजनालाई सिओ पेपर दिएर फेरि अर्को गल्ती गर्नुभयो। अब फेरि त्यो नगर नगरलाई सबैलाई दिने भने जिल्लाको त एउटालाई दिनुहोस् न, फेरि त्यसमा किन विवाद ल्याउनुहुन्छ? यस्तो पनि नगर्नुहोस्। त्यो सबैले पाउने अधिकार हो, गरे त त्यो ठिकै छ होइन, तर हरेक कुराको डिस्कसन र बजेटिङ हुने विषयमा र करका कुरा आउने विषयमा तपाईँहरूले केन्द्रमा बसेर साना उद्योगीहरू, एउटा किराना पसल, एउटा सामान्य हार्डवेयर पसल, सामान्य चाउमिन बनाउने उद्योग, यस्ता उद्योगहरूलाई तपाईँले प्रोत्साहन गर्नुहुन्छ। अब अर्को कुरा पुरुषोत्तमलाई मैले भनेर पठाउनै पर्ने कुरा के छ भने अहिले यो निर्यातमा खाद्य तथा गुण नियन्त्रण कार्यालय, गुण नियन्त्रण विभाग, दाइले टिप्नु होला, यसको प्यारामिटर एकदमै रङ छ। हामी यहाँबाट चाउचाउ भारत निर्यात गर्छौँ, म लगायत करेन्ट चाउचाउ, वाइवाई चाउचाउ, धेरै चाउचाउहरू निर्यात हुन्छ। एसिडिक भ्यालुको यिनीहरूको प्यारामिटर तपाईँको 0.1 मात्रै छ, जबकि हामीले ल्याउने फ्रेस तेल नै 0.9 हुन्छ भने 170 डिग्रीको टेम्परेचरमा पकाएपछि त्यो कसरी 0.9 एक मात्रै बढ्छ? त्यही कुरा तपाईँको युरोप हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, 2 छ 3 छ। इन्डिया चाउचाउ पठाएको छ, उहाँको फसाइको प्यारामिटर सबै पास हुन्छ। अब अहिले इन्डिया र नेपालको सम्झौताले के गरिदियो भने त्यहाँको फसाइको होइन कि तेरो नेपालमै गरेर नेपालबाट अनलाइन भएपछि यो दुईवटा इन्डियाको र नेपालको अहिले मिसम्याच भएको छ। यहाँ के अरे गुण नियन्त्रण कार्यालय विभागमा हामीले क्वालिटी पास नगरिकन, सर्टिफिकेट नलिकन इन्डियामा चाउचाउ निर्यात हुँदैन। अहिले पहिला इन्डियाकै फसाइ गराउँदाखेरि बरु खुरुखुरु हाम्रो चाउचाउ गइरहेको थियो, ल आफ्नो विभागमा लिएर गएर चाउचाउ दिएको त्यहाँ त फेल भइरहेछ। अब व्यवसाय कहाँ जाने हामी? देशले फेरि निर्यात पनि गर्नु छ भन्छ। कुरो हो त, इन्डियाको प्यारामिटर 2 छ, 0.2 छ, नेपालको प्यारामिटर 0.1 छ। 0.1मा माल तयारै हुँदैन, उसको प्यारामिटरमा पास भएको छ, नेपालमा फेल भएर मैले निर्यात गर्न पाएन। यो ज्वलन्त अहिलेको उदाहरण हो। अनि यहाँ नेपालको मिडिया साथीहरू र यो मेरो पत्रकार साथीहरू अगाडि बसेर जानुभयो, उहाँलाई पनि मेरो एउटा सुझाव छ। अनि एउटा चिठी गर्छ, एउटा ब्याजको के हुन्छ त्यहाँ निर्णय गर्छ, तपाईँको यो ब्याज फेल भयो अखाद्य। अनि सबैजनाले वार वार त्यो युट्युबमा मिडिया भएपछि फलानु उद्योगले त ल अखाद्य यसलाई गर बाबा अरबौँ रुपियाँ लगानी गरिरहेछ, सयौँलाई रोजगार दिइरहेछ, हजार लखौँ रुपियाँ राज्यलाई ट्याक्स तिरिरहेछ, अनि त्यसलाई निरुत्साहित गरिदिने, बन्द गरिदियो भन्ने भइहाल्यो नि। तिमीहरूले यो गर्न सक्दैनौ, तिमीहरू उद्योग बन्द गर, जे गरेर गर, विदेश गएर जाऊ, आफ्नो गरेर खाऊ भन्ने भइहाल्छ, हामी बस्छौँ त चुप लाएर। यही हो राज्यको नीति भने। अब यो त मैले यहाँ तपाईँलाई भने, सरकारसँग पुर्याउने मेरो हैसियत त छैन। कुरो हो नि, तपाईँहरू पनि नेताका लागि मात्रै महासङ्घमा नलाग्नुहोस्, व्यवसायीका लागि लाग्नुहोस्। हामी जस्ता गुनासो सुन्नुहोस्, हामी त मसँग एकचोटि आउँछौँ, यही पनि बल्ल बल्ल 2 मिनट मागेको, ल है उद्योगको मेरो कुरा राख्ने लिएन, हाम्रा पनि त्यही समस्या छ, यसलाई बोल्न दिनुहुन्न भन्ने छ। सबै साथीलाई यति कुरो बोल्न मनमा छ, बोल्न पनि आउँदैन, सबैसँग सबै कुरा खुबी हुँदैन नि त। तर यस्ता घन्टौँ कुराहरू छन्, तर समय छोटो छ। हाम्रो अतिथिज्यूको 2 बजे टिकट छ भन्ने मैले सुनेको छु होइन, लामो कुरा नगरौँ। यति भन्दै मेरा यी सानातिना कुराहरू हजुरहरूसँग राख्दै र यो साधारण सभा र हाम्रो यो अधिवेशन छ तपाईँहरूको हाम्रो, यसमा पनि कुनै विवाद नगरिकन तर्कका हिसाबले सबै साथीहरू मिलेर अगाडि बढेर अझ यो महासङ्घको गरिमा बढाउनलाई म तपाईँहरू सबैलाई अनुरोध गर्दै कुनै विवाद नगर्दै होइन, हामीलाई पनि आवश्यकता छ भने सबै साथी मिलेर बसौँ, नभए आवश्यक नहुने साथीहरू केही समय बाहिर बसौँ गरेर एकदम सभामा गैंडाकोटले त यस्तो गर्यो अरे, आज होटल इलामा प्रोग्राम गर्यो, यति राम्रो गर्यो, यस्तो राम्रो गर्यो भन्ने एउटा राम्रो सन्देश बाहिर जाओस् भन्दै शुभकामना व्यक्त गर्दै मेरो यो छोटो मन्तव्य यही बिजाउँछु। हस्त, धन्यवाद, नमस्कार, जय निजी क्षेत्र।
दीपक प्रसाद भट्टराईज्यू, सान्दर्भिक भनाइको लागि म आसन ग्रहणको क्रममा यस संस्थाका संस्थापक अध्यक्ष श्री अमृत भट्टनज्यूकी धर्मपत्नी श्री उपहार भट्टचनज्यूलाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। अब शुभकामना मन्तव्यको लागि जिल्ला नगर उद्योग वाणिज्य सङ्घको तर्फबाट देवचुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री सत्यनारायण भूषालज्यूलाई अनुरोध गर्दछु।
सञ्चालक यस सङ्घका महासचिवज्यू, सातौं साधारण सभा एवं चौथो अधिवेशन यो समारोहका अध्यक्ष एवं उद्योग वाणिज्य संघ गैंडाकोटका अध्यक्ष दीपक सापकोटाज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष एवं वर्तमान कार्यवाहक अध्यक्ष सूर्यकृष्ण वैद्यज्यू, उपाध्यक्ष द्वय, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, सम्पूर्ण अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रम सफल बनाउनको लागि सहभागी भई उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उद्योगी व्यवसायी महानुभावहरू, म धेरै लामो कुरा गर्न गइरहेको छैन। सर्वप्रथम आजको यो साधारण सभा, सातौं साधारण सभा एवं चौथो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा देवचुली उद्योग वाणिज्य सङ्घलाई पनि सम्झेर जिल्ला नगरको तर्फबाट आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू अघि दीपकजीले धेरै कुरा यहाँ उठाइसक्नु भएको छ। मैले के के कुरा राख्छु भनेको थिएँ, मैले सोचेका कुरा उहाँले राखिसक्नु भएको छ, समय त्यसै छोटिने भइहाल्यो। तथापि मैले एउटा कुरा, हामीले हिजो मात्रै देवचुली उद्योग वाणिज्य सङ्घ, नवलपुर उद्योग वाणिज्य सङ्घ र मध्यबिन्दु उद्योग वाणिज्य सङ्घको बिचमा छोटो 5 मिनटको सल्लाह गऱ्यौँ र एउटा चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री र सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीज्यूलाई चाहिँ एउटा ज्ञापन पत्र हामीले पठायौँ। यो विद्युतमा लगाउँदै आएको जुन मूल्य अभिवृद्धि कर छ, यो चाहिँ सरासर गलत छ, यो चाहिँ ठिक छैन भनेर हामीले चाहिँ त्यो विरोध स्वरूप हामीले ज्ञापन पत्र पठाएका छौँ, जुन सार्वजनिक पनि भइसकेको छ, सबैजनाले थाहा पाइसक्नु भएको छ। वास्तवमा विद्युत भनेको अहिलेको यो अवस्थामा, अहिलेको वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, त्यस्तै गरी पानी, विद्युत भनेको अत्यावश्यक वस्तुहरू हुन्। त्यसकारण विद्युतमा यदि मूल्य अभिवृद्धि कर लगाइयो, साधारण सर्वसाधारणले चाहिँ प्रयोग गर्ने विद्युत अनि तिनीहरूले प्रयोग गर्ने सामग्रीमा जुन उत्पादन हुन्छ त्यसमा पनि कर लागेर आउँछ, मूल्य अभिवृद्धि कर लागेर आउँछ, त्यसको मूल्य वृद्धि हुन जान्छ। त्यसको अतिरिक्त मार भनेको तलको उपभोक्तालाई हुन्छ। त्यसले गर्दा समग्र चाहिँ यो अर्थतन्त्रलाई त्यसले नकारात्मक असर पारिरहेको र सबै जनताहरूको र उद्योगी व्यवसायीहरूको दिमागमा समेत त्यसले नकारात्मक असर पारेको छ। यो कुरालाई हामीले बोल्नुपर्छ, समयमै बोल्नुपर्छ भनेर हामीले यो विषय उठाएका छौँ र यसलाई महासङ्घले पनि यसलाई जोडतोडका साथ यसलाई सरकार समक्ष चाहिँ पुर्याउनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र एकातिर यो धेरै करको चाहिँ मार थप्ने एउटा क्रम अगाडि बढिरहेको छ भने अर्कोतर्फ के छ भने यहाँहरूले अध्ययन गर्नु, अहिले भर्खरै सार्वजनिक भएको बजेटलाई निहालेर हेर्नुभयो भने त्यसमा व्यवसायीहरूबाट करबाट आउने रकम, त्यस्तै राज्यले लिने ऋण र अहिले चाहिँ राज्यले जुन घोषणा गरेको, जुन सार्वजनिक गरेको जुन बजेट छ, त्यो बिचमा लुकेको रकमको अन्तरलाई हेर्नुभयो भने तपाईँले फेला पार्नुहुन्न। यो रकम यो चाहिँ बजेटमा कहाँबाट आउँछ, दिमाग लगाउनुहोस्, भेट्नुहुन्न तपाईँहरूले। त्यसकारण त्यो हामीले बुझेका छौँ, हामी उद्योगी व्यवसायी हौँ, हामीले बुझेका छौँ। कहाँबाट उठाउने त भन्दा आन्तरिक कुरा के छ भने उद्योगी व्यवसायीहरूलाई तर्साउने, धम्काउने, अनुगमन गर्ने नाममा त्यहाँबाट जरिवाना असुल गर्ने र त्यो बजेटलाई पुरा गर्ने, यो मानसिकताबाट राज्य अगाडि बढिरहेको छ। त्यसकारण यस्तो कुरालाई निरुत्साहित पार्नको लागि हामीले उद्योग वाणिज्य सङ्घहरूले, महासङ्घले यसलाई चाहिँ निरुत्साहित गर्नको लागि राज्यलाई समयमै सुझाव दिन जरुरी छ। यदि राज्यले त्यो ढङ्गबाट अगाडि बढ्न सकेन भने राज्य हेर्नुहोला, हाम्रो अहिलेको अवस्थाको, अहिलेको आर्थिक टेन्डेन्सीलाई हेऱ्यो भने, अहिलेको उद्योगी व्यवसायीहरूको अवस्थालाई हेऱ्यो भने, यहाँको अर्थतन्त्रको चलायमानको गतिलाई हेऱ्यो भने हामीले चाहिँ देख्छौँ यो राज्य 2-3 वर्षभित्र टोटल राज्य चाहिँ अर्थतन्त्रमा फेल हुँदैछ। त्यसकारण तपाईँ हाम्रो पनि दायित्व हो, हामी सचेत नागरिकको हिसाबले राज्यलाई अर्थतन्त्र फेल हुनबाट बचाउनुपर्छ, यो राज्यलाई असफल राष्ट्र हुनबाट बचाउनुपर्छ भन्ने कुरा हामी जिम्मेवार नागरिकले पनि समयमै बुझेर यो सुझाव दिन जरुरी छ। राज्यका सञ्चालकहरूले समयमै बुझ्न सकेनन् भने यो देश दुर्घटनातर्फ जाने सम्भावना पनि हामी देख्दछौँ, मलाई त्यस्तो लागेको छ। त्यसैले गर्दा म धेरै कुरा नगरिकन धेरै मैले उठाउनु पर्ने विषयहरू हाम्रो महासङ्घका चाहिँ जिम्मेवार व्यक्तित्वहरू, विशिष्ट महानुभावहरू यहाँ हुनुहुन्छ, कार्यवाहक अध्यक्ष हुनुहुन्छ, अन्य व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले धेरै उद्योगी व्यवसायहरूका समस्याहरू, राज्यसँग उद्योगी व्यवसायहरूको तर्फबाट महासङ्घले खेलेका भूमिकाहरूको विषयमा उहाँहरूले यहाँ पक्कै पनि प्रश्न पार्नुहुनेछ। हामी उहाँहरूको मुखारबिन्दबाट सुन्न आतुर पनि छौँ भन्दै मेरा सम्पूर्ण बाँकी समय उहाँहरूलाई प्रदान गर्दै यो फेरि अन्त्यमा सातौँ साधारण सभा एवं चौथो अधिवेशन पुनः सफलताको शुभकामना व्यक्त गर्दै चौथो अधिवेशनबाट निर्वाचित हुँदै हुँदै गर्नुभएका अबका सम्पूर्ण पदाधिकारी, अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरूलाई अग्रिम शुभकामना तथा बधाई ज्ञापन गर्दै मेरो आफ्ना भनाइ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद। जय निजी क्षेत्र।
सङ्घका अध्यक्ष सत्यनारायण भूषालज्यू। अबको क्रममा चाहिँ हाम्रो एउटा सानो सम्मान र मायाको चिनो प्रदान कार्यक्रम रहेको छ। समय व्यस्तताका कारण जयश्री फुड प्राली लगायत धेरै उद्योगीका सञ्चालक एवं समाजसेवी पवन अग्रवालज्यूलाई एउटा सानो दोसल्ला ओढाएर सम्मान र मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेकोले सम्मान गरिदिनु हुन आजका सभापति एवं प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको तर्फबाट शुभकामना मन्तव्यको लागि म सुदर्शन कार्कीज्यूलाई विनम्र अनुरोध गर्दछु।
सञ्चालकज्यू, जिल्ला उद्योग वाणिज्य संघ नवलपरासी गैंडाकोटको सातौं वार्षिक साधारण सभा एवं चौथो अधिवेशनका सभापति एवं जिल्ला उद्योग वाणिज्य संघ नवलपरासी गैंडाकोटका आदरणीय अध्यक्ष दीपक प्रसाद सापकोटाज्यू, कार्यक्रमका प्रमुख अतिथि, हामी सबैको निजी क्षेत्रको आशा र भरोसाका केन्द्र उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष सूर्यकृष्ण वैद्यज्यू, कार्यक्रमका विशेष अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष कृष्ण प्रसाद शर्माज्यू, त्यसै गरी नरेशलाल श्रेष्ठज्यू, गण्डकी प्रदेशका उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेश कँडेलज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य केशव प्रसाद भण्डारीज्यू, ताराबहादुर कार्कीज्यू, त्यसै गरी हिरा भट्टराईज्यू, त्यसै गरी छत्रधर आत्रेज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने विभिन्न तह र तबकाबाट मञ्चासीन विशिष्ट अतिथिगण, यस कार्यक्रममा उपस्थित हुनुहुने महिला तथा सज्जनवृन्द, पत्रकार मित्रहरू, सर्वप्रथम त म नेपालको समय मापनको केन्द्र गौरीशङ्कर हिमालमा अवस्थित दोलखा उद्योग वाणिज्य सङ्घ, त्यसै गरी जिरी उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष र नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको तर्फबाट र सबैभन्दा टाढाबाट आएको हिमाली जिल्ला दोलखाबाट यहाँहरूको यो सातौँ वार्षिक साधारण सभा र यो चौथो अधिवेशनमा उपस्थित हुन पाउँदा अत्यन्तै हर्ष विभोर भएको छु। र विशेष गरेर गैंडाकोट भन्ने बित्तिकै मैले अमृत भट्टचनलाई सम्झन्छु। उहाँ अत्यन्तै सफल र कुशल, अत्यन्तै समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने व्यक्तिको रूपमा मैले अमृत भट्टचनलाई चिनेको छु। उहाँ यतिसम्म सफल कि गण्डकी प्रदेशको यो प्रदेश अध्यक्षमा गैंडाकोटबाटै सिफारिस गरेर सञ्जीव कोइरालालाई उहाँले अध्यक्ष बनाउनु भयो। त्यस पछाडि उहाँ गण्डकी प्रदेशकै अध्यक्ष सफल हुन सक्नुभयो र यो पटक पनि गण्डकी प्रदेशलाई सर्वसम्मत रूपमा चाहिँ अध्यक्ष बनाउन सफल हुनुभयो। त्यसो भएको हुनाले उहाँलाई म विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यहाँ पनि मैले भर्खरै सुनिसकेँ, यहाँहरूको यो चौथो अधिवेशनबाट पनि छविलाल कँडेलको नेतृत्वमा लगभग सर्वसम्मत रूपमा चाहिँ यो कार्य समिति चयन गर्न सफल हुनुभएकोमा नि म विशेष गरेर हाम्रो अमृत भट्टचन र वर्तमान अध्यक्ष दीपक प्रसाद सापकोटाज्यूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वास्तवमै बडो खुसी पनि लागेको छ। म यो 2 महिना हाम्रो उद्योग वाणिज्य महासङ्घको निर्वाचन पश्चात लगभग यो आज छैटौँ कार्यक्रममा उपस्थित भइराखेको छु र यो 5वटा अरू कार्यक्रमको भन्दा विशेष खालको उपस्थिति यहाँ रहेको मैले पाएँ। र यो अत्यन्त यो पवित्र स्थल मौलाकालिका माताको यो चाहिँ हामी प्राङ्गणमा बसिराखेका छौँ र यहाँको औद्योगिक व्यवसायीहरू चाहिँ अत्यन्तै अब यो सफल नेतृत्व रहेको यो गैंडाकोटले छोटो समयमै धेरै उपलब्धिहरू हासिल गरेको हामीले महासचिवको प्रतिवेदन र कोषाध्यक्षज्यूको प्रतिवेदनबाट पनि सुन्ने र बुझ्ने अवसर पायौँ। यसको लागि पनि तपाईँहरू सबैलाई म बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र मैले धेरै लामो बोलिरहनुभन्दा पनि हामी उद्योगी व्यवसायीहरूका समस्या, चाहे त्यो ताप्लेजुङको किन नहोस्, चाहे त्यो सुदूरपश्चिमको जुन एउटा दार्चुलाको किन नहोस्, चाहे यो चितवनको नवलपरासीको किन होस्, लगभग सबै समान छन्। अहिले हामी सबैको व्यापार व्यवसाय घटेको छ। हामी सबै अहिले पनि बैङ्कको ब्याज र सहकारीको ब्याज हामी असार मसान्तमा कतिले तिर्न सक्यौँ, कतिले तिर्न सकेनौँ। हाम्रो व्यवसाय खस्कँदो छ। अघि नै पूर्ववक्ता साथीहरूले धेरै कुराहरू हाम्रा समस्याहरू उठाइसक्नु भएको छ र हामीले बुँदागत रूपमा हामी उद्योग वाणिज्य महासङ्घका हाम्रो कार्यवाहक अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत झन्डै आधा दर्जनभन्दा बढी केन्द्रीय सदस्यहरू यहाँहरूसँग चाहिँ भेटौँ, परिचय गरौँ र यहाँको समस्याहरू के रहेछ। हामी उद्योग वाणिज्य महासङ्घले देशभरिका उद्योगी व्यवसायीहरूका समस्यालाई हामीले एकीकृत गरेर नेपाल सरकारसँग चाहिँ हामीले हाम्रा आवाजहरूलाई बुलन्द गर्ने, हामीले बहस पैरवी गर्ने हाम्रो प्रमुख काम भएको हुनाले यहाँहरूले पनि यो गैंडाकोट उद्योग वाणिज्य सङ्घका समस्याहरू के के छन् लिपिबद्ध रूपमा 1 2 3 4 5 गरेर हामीले एकैचोटि धेरै समस्या सरकारको सामु लग्यौँ भने त्यो समाधान नहुन सक्छ। बुँदागत रूपमा यहाँहरूले आफ्ना समस्याहरूलाई पठाउनुहोस्। हामी उद्योग वाणिज्य महासङ्घमा हामी यो कार्यक्रममा हिँड्ने अघि एकजना पूर्ववक्ताले भन्नुभयो भोट माग्न नआउनुहोस् भनेर। म त भोट माग्न आइनँ, जितिसकेपछि हाम्रो दीपक सापकोटाज्यू लगायत यहाँ धेरै अध्यक्षज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म धन्यवाद दिन आएको छु र हामी यो भोट माग्ने भन्दा पनि हाम्रा देशभरिका व्यवसायीहरू जुन खस्कँदो अवस्था छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत भनेर हामी लागिरहने प्रतिबद्धता व्यक्त गर्दै पुनः यहाँहरूको यो सातौँ साधारण सभा र चौथो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै अब छविलाल कडेलको नेतृत्वमा रहने कार्य समितिले अझ यो गैंडाकोट उद्योग वाणिज्य सङ्घलाई अझ सशक्त ढङ्गले अगाडि बढाउन सकोस्, यहाँका उद्योगिक व्यवसायीहरूका समस्या समाधान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय निजी क्षेत्र।
सुदर्शन कार्कीज्यू। अब मन्तव्यकै क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री ताराबहादुर कार्कीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
वाणिज्य संघ नवलपरासी गैंडाकोट सातौं साधारण सभा चौथो अधिवेशनका सभापति यसै गैंडाकोटका अध्यक्ष दीपक सापकोटाज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष सूर्यकृष्ण वैद्यज्यू, जिल्ला नगर उपाध्यक्ष कृष्ण शर्माज्यू, वस्तुगत उपाध्यक्ष नरेन्द्र श्रेष्ठज्यू, गण्डकी प्रदेशका अध्यक्ष नरेश कँडेलज्यू र हाम्रा सारथी सम्पूर्ण उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्यज्यूहरू र जिल्ला नगरका सम्पूर्ण अध्यक्षज्यूहरू, यहाँ उपस्थित उद्योगपति उद्योगी साथीहरू र पत्रकार साथीहरू र यसै गैंडाकोट उद्योग वाणिज्य सङ्घका वरिष्ठदेखि सम्पूर्ण महासचिव, सचिव, सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित व्यवसायी साथीहरूमा म नुवाकोट उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष, नेपाल उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्यको तर्फबाट यहाँलाई नमन गर्न चाहन्छु। म धेरै बोल्दिनँ। सर्वप्रथम यहाँ धेरै कुराहरू आइसकेको छ र अध्यक्षज्यूको प्रस्तुति पनि आइसकेको छ, कोषाध्यक्षज्यूको, महासचिवज्यूको सबै यहाँ आइसकेको छ। यो गैंडाकोट भनेको यो उद्योगपति बसेको र उद्योगपति उत्पादन भएको ठाउँ हो। अहिले हाम्रो अमृतचन्द गण्डकी प्रदेशका निवर्तमान अध्यक्ष दीपक सापकोटाज्यूले यहाँ मैले यो उपत्यका प्रमाणपत्र पनि ल्याइसक्नु भएको रहेछ। यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र अब उहाँहरूले यहाँको लागि यो जग्गा 2 कट्ठा 5 धुर जग्गा पनि तपाईँको उपलब्ध गराउनु भयो। तर जग्गा दिने दाता नारायण सापकोटा होइन, नारायण भगवानै हुनुहुनेछ उहाँ। उहाँले हामी व्यवसायी हकहितको लागि, हामी व्यवसायीको संस्थालाई अब उहाँले जग्गा दिनुभयो। म नुवाकोट जिल्ला निवर्तमान अध्यक्षको तर्फबाट र महासङ्घ केन्द्रीय सदस्यको तर्फबाट यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आउने दिनमा पनि यो यस्ता दाता होइरहन् भन्न पनि चाहन्छु। र अरू धेरै कुराहरू हाम्रो जिल्ला नगरको उपाध्यक्षज्यू हुनुहुन्छ, वस्तुगत उपाध्यक्षज्यू हुनुहुन्छ र हाम्रो कार्यभार अध्यक्षज्यूहरू हुनुहुन्छ। महासङ्घको विषयमा सबै कुरा उहाँहरूले भन्न चाहन्छु। अब अहिले साथीहरूले कतिपय भन्नुभएको छ, हुन पनि हो। अब अहिले सरकारले के भन्छ, अब उद्योग व्यवसायलाई हौसला दिने, अर्थतन्त्र चलायमान गर्ने भनिरहेको छ। अब कार्यान्वयन हुन्छ हुन्न हामीले हेर्नु बाँकी छ। र तपाईँहरूको हाम्रो कार्यभार अध्यक्ष उपाध्यक्षको साथमा हामी पनि सँगै छौँ र उहाँहरूले खटाएको ठाउँमा हामी सिपाहीको रूपमा हामी जुनसुकै जिल्ला, जुनसुकै उद्योग वाणिज्य सङ्घ, जुनसुकै नगर उद्योग वाणिज्य सङ्घमा हामी पुग्न चाहन्छौँ। र व्यवसाय हकको लागि हामीले के भन्नुपर्छ, के बोल्नुपर्छ, यहाँहरूले हामीलाई चाहिने भन्नुभयो भने महासङ्घले केही गरेन होइन, तपाईँहरूले हामीलाई सुझाव दिनुहोस्। हाम्रो एकदम चलायमान हाम्रो अहिले कार्य समिति छ र अहिले अध्यक्षज्यू पनि केही सुशासन ल्याउनुपर्छ र उद्योग व्यवसायको लागि केही न केही परिवर्तन गर्नुपर्छ भनेर हाम्रो अध्यक्षज्यू पनि लाग्नु भएको छ, कार्यभार अध्यक्षज्यू पनि लाग्नु भएको छ, जिल्ला नगरका दुईटा उपाध्यक्ष हुनुहुन्छ उहाँहरू लाग्नु भएको छ, हाम्रो वस्तुगतको उपाध्यक्ष त्यस्तै विकास प्रेमी हुनुहुन्छ उहाँ पनि लाग्नु भएको छ। त्यस कारणले महासङ्घले केही नेतृत्व गरेन, गर्न सकेन भन्ने कुरामा हजुरहरूले नमन्नु होला भन्दै धेरै कुरा नभनिकन अब यहाँ यो के अरे गैंडाकोट उद्योग वाणिज्य सङ्घले धेरै उन्नति प्रगति गरेको मैले बुझेको छु। अब भवन बनाउन सुरु हुँदैछ र भवन बनाउने विषयमा पनि अध्यक्षज्यूहरूले कतिपय साथीहरूले केही एउटा इँटाको राखिदिने सहयोगसम्म गर्नुहुन्छ भन्ने उहाँले भन्नुभएको छ। हामीले पनि नुवाकोट जिल्लामा सम्झिनुभयो भने केही भवन बनाउन सुरु भएपछि केही सहयोग गर्ने वचनबद्ध गर्दै यहाँहरूको सातौँ साधारण सभालाई अब अहिले उहाँ दीपक सापकोटाको कार्यकाललाई धन्यवाद दिँदै चौथो अधिवेशनमा यहाँ मैले बुझेको छु, सुनेको छु, वरिष्ठ उपाध्यक्षको स्वतै अध्यक्ष हुने मैले सुनेको छु। उहाँको टिमलाई बधाई र स्वागत गर्दै मेरो भनाइहरू यो अन्त्य गर्छु। हस्त, जय जय उद्योग, जय वाणिज्य।
ताराबहादुर कार्कीज्यू। अब शुभकामनाको क्रममा गैंडाकोट उद्योग नगरपालिका आजका विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका उपमेयर, जो उद्योग वाणिज्य सङ्घलाई जहिले पनि जे पर्दा पनि जसरी जाँदा पनि सहयोग गर्नुभएको छ, उहाँ शान्तादेवी कोइरालाज्यूलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व तेजनारायण पाण्डेज्यू, सातौं साधारण सभा एवं चौथो अधिवेशन कार्यक्रमका अध्यक्ष आदरणीय दीपक सापकोटाज्यू, यसैगरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यहाँको निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका मौलाकालिकाको गोदमा उपस्थित मन वचन र कर्मले उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। उद्योग वाणिज्य सङ्घले राज्यलाई समृद्ध बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। उद्योगीको महत्त्वपूर्ण भूमिका रहेको छ। यसै गरी यसले गर्दा रोजगारी सिर्जना भएको छ, जसले गर्दा हरेक घर घरको आय वृद्धि भएर समृद्धितर्फ धकेलिँदैछ। यति हुँदै गर्दा पनि अझ व्यावसायिक र उद्योगीहरूको थोरै तालमेल नमिल्दा व्यावसायिकलाई चाहिरहेको सामान उद्योगीले दिन नसकेको पनि अवस्था छ। यसमा हाम्रै बिचमा उद्योगीलाई चाहिएको कस्तो खालको सामान हो, व्यापारी व्यावसायिकले पनि त्यही खालको उत्पादन गरेर यसमा थोरै तालमेल गर्दा अझ सहज हुने पनि हामीले बेला मौकाका कार्यक्रमहरूले पनि देखिएको छ र बुझिएको छ। एकातर्फ अर्को विषयमा एकातर्फ त्यहाँ जनशक्ति पाइरहेको छैन भने अर्कोतर्फ काम नपाइरहेको पनि अवस्था छ। यहाँहरूलाई कस्तो खालको जनशक्ति चाहिएको, त्यस्तो खालका व्यक्तिहरूको एउटा लिस्ट बनाएर ल्याउनुहोस्। यहाँहरूलाई जुन खालको तालिम नगरपालिकाले उपलब्ध गराउनुपर्छ त्यो सहयोग गर्नुपर्छ। त्यसको लागि नगरपालिका जहिले पनि यहाँहरूको साथमा छ भन्दै र यहाँहरूका हरेक कार्यक्रममा यहाँलाई सहयोग गर्ने कुरामा गैंडाकोट नगरपालिका जहिले पनि यहाँहरूकै साथमा छ भन्दै अब धेरै कुराहरू नगरिकन जुन सुरक्षित किसिमले उद्योग वाणिज्य सङ्घलाई यो अवस्थासम्म ल्याउनु भयो, सुरक्षित अवतरण गराउनु भयो, यहाँहरूलाई वर्तमान कार्य समितिलाई हार्दिक धन्यवाद दिँदै र औपचारिक घोषणा नभइसकेको हुनाले अब बन्ने कार्य समितिलाई पनि सफलताको हार्दिक शुभकामना दिँदै आजको मौलाकालिका फेदीको यो मौलाकालिकाको काखमा रहेको यो कार्यक्रममा सबै पालिकाहरूबाट सङ्घ, प्रदेश, जिल्ला, अन्य पालिकाबाट सम्पूर्ण उपस्थित हुनुभएकोलाई मौलाकालिका माताले सबैको कल्याण गरून्, रक्षा गरून् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार, जय नेपाल।
धन्यवाद गैंडाकोट नगरपालिका के उपमेयर शान्ति कोइरालाज्यू। अब शुभकामना मन्तव्यको क्रममा हामी नेकपाका नेता श्री धनप्रसाद सापकोटाज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक त्रिनारायण पाण्डेज्यू। यो कार्यक्रमका सभापति, यो उद्योग वाणिज्य सङ्घका अध्यक्ष, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रो गैंडाकोट नगरपालिकाका उपमेयर सहित जनप्रतिनिधि, राजनीतिक पार्टीका नेतागणहरू, विभिन्न सामाजिक संस्थाका लिडरसिप, उद्योग व्यापारलाई अगाडि बढाउन र यो राज्यभित्र भइरहेका हरेक बाधा अडचनहरूलाई झेल्दै रोजगारी सिर्जना गर्ने, उद्योगलाई अघि बढाउन अग्रसर सबै लिडरसिपहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु र यो सातौं साधारण सभा र चौथो अधिवेशन भव्य सभ्य रूपमा सफल रहोस्, यसले आफ्ना प्रगतिका पाइलाहरू अझ अग्रगति रूपमा अगाडि बढोस् र बढाउनमा सफल होस्। आउने टिम यहाँ घोषणा भइसकेको रहेछ, यहाँहरूलाई अग्रिम बधाई पनि दिन चाहन्छु। छवि कणेलको नेतृत्वमा बन्ने टिम अझ अग्रताका साथ अगाडि बढोस्। दीपक सापकोटाले नेतृत्व गर्नुभएको यो टिमले उद्योग वाणिज्य सङ्घलाई आफ्नो कार्यालयसहित जुन अगाडि बढाउने योजना सरस्वती महासचिवले पढ्नुभयो, उहाँको आफ्नो प्रतिवेदन हेर्दा असाध्यै सराहनीय र मतलब चाहिँ यहाँहरूलाई बधाई दिनुपर्ने हुन्छ र उहाँहरूलाई बधाई दिन चाहन्छु। र यो बधाईसँगै तपाईँहरूसँग चुनौती छन्। उद्योग एकतिरबाट देश एउटा अप्ठ्यारोमा पर्दै आइराखेको छ। तपाईँको प्रतिवेदन र भनाइहरूले पनि क्लियर गरिराखेको छ। चाहे त्यो प्राकृतिक रूपमा आएको विपत्ति भूकम्प होस्, चाहे त्यो कोरोना भाइरस होस्, चाहे अहिले राज्यमा भएको उथलपुथल र आगजनीबाट व्यवसायहरू तर्सित भएका छन् र लगानी यहाँ गर्ने कि नगर्ने भन्ने किसिमको एउटा सशङ्क कतै हाम्रो राज्यको र देशभित्र रहेको पुँजी बाहिर जाने त होइन। हामीले राजनीतिक रूपमा सही ढङ्गले नेतृत्व गर्न सकेनौँ भने यहाँ बन्न लागेको र ताते ताते भएर एउटा औद्योगिकरणतर्फ जान थालेको तपाईहरूका दिमाग जुन औद्योगिकरणबाट उत्पादन गरेर आत्मनिर्भर बनाउन पर्ने हो, कतै त्यो पुँजी बाहिर चलायमान हुने हो कि यो दिमागलाई यो तर्सित मैले औद्योगिक र मतलब व्यापारीहरूसँग देख्दछु। यसलाई केन्द्रीय नेतृत्वले अब अहिलेको वर्तमान सरकारसँग, जुन सरकारसँग अहिले 2/3 छ, जुन सरकारले हिजो गरेका बाचाहरू र हिजोका पुराना सरकारले गरेनन् भनेको थियो, आज त्यसलाई नयाँ गर्ने भन्दै आइराखेको देख्दा देख्दै पनि अहिले फेरि उही पुरानै पच्चापमा पुरानै ढर्रामा नयाँ खासै अहिलेका बजेटहरूलाई हेर्दाखेरि त्यस्तो देखिएको छैन। फेरि पनि तपाईहरू आफ्नो ठाउँबाट र हामी हाम्रो ठाउँबाट, यो देश हाम्रो हो, यसमा शासन गर्ने कोही हुन सक्छ, कुनै बेला कोही हुन सक्छ, कुनै बेला कोही हुन सक्छ। राष्ट्र बन्यो भने, देश औद्योगिकरण भयो भने, व्यापारीकरण भयो भने, सम्पन्नशाली भयो भने हामी सबै हाम्रो राष्ट्र सगौरव र हामी नेपाली हौँ भन्ने अन्तर्राष्ट्रिय रूपमा गर्व गर्न सकौँला। हामी यो गैँडाकोटमा बस्नेहरू यहाँको उद्योग व्यवसाय, यहाँको औद्योगिकहरू मतलब रोजगारहरू सिर्जना भयो भने हामी गर्व गर्न सकौँला, अन्यथा हाम्रो शिर निहुरिनेछ। यसमा म फेरि पनि हामी आशावादी छौँ। आज जुन तपाईहरूले एउटा मौलाकालिकाको यो पवित्र स्थानमा ल्याएर यो उद्योग र व्यवसायको मतलब यो अधिवेशन सहित तपाईँ अघि बढ्ने जुन पवित्र भावनाका साथ यो जुन पवित्र भूमिमा तपाईँले यो कार्यक्रम गर्नुभएको छ, त्यही पवित्रताका साथ यसलाई अगाडि बढ्नमा हामी सबैको सहज र पहल हुनेछ र हामीलाई त्यो वातावरण बन्नेछ भन्ने म विश्वास गर्न चाहन्छु, विश्वास गर्छु र त्यो वातावरण बनाऊ भन्न चाहन्छु। र तर हाम्रा कैयौँ कमजोरीहरू छन्, मैले हेरिराखेको छु। हामी उद्योग गर्नेहरूलाई त्यो किसिमको वातावरण छैन। उत्पादन गर्ने किसानहरूले किन्ने 8 रुपियाँमा 10 रुपियाँमा मतलब माल बेच्छन्, बिक्री हुँदा 50 पुग्छ, तर त्यो व्यवसायीहरू पनि फाइदामा छैनन्, किसानले पनि मर्का पर्नु परेको छ। मैले अहिले भएका राज्यका ठुल्ठुला सभापति सहित कैयौँले उद्योग धन्दा सहकारी चलाए, आज ती किन घाटामा गए? कहाँनिर त्रुटि हो? सायद म घाटामा जान्छु भन्ने या मेरो उद्योग व्यवसाय र सहकारी ध्वंस होस् भन्ने त चाहँदैन होला। राजनीतिक रूपमा मतलब चाहिँ लिडरसिपमा ऊ आफै छ, कहाँनिर कमजोरी छ? व्यवसायहरूलाई कहाँनिर संरक्षण भइराखेको छैन, संस्थाहरूलाई कहाँनिर संरक्षण भइराखेको छैन? कुन तरिकाले उत्पादन गर्ने पनि फाइदामा जाने, त्यसलाई व्यवसाय गर्ने पनि फाइदामा जाने, उपभोक्ताले पनि सही मूल्यमा किन्न पाउने, यो किसिमको वातावरण भनेको समाजवाद नै हो, समाजवादीकरण नै हो, कम्युनिकरण नै हो, सहकारीकरण नै हो। सबैलाई सफल पार्नको निमित्त यो किसिमको दायरा बनाउन सके, चेन बनाउन सकिएन भने एक अर्का उद्योगीले एक अर्कालाई एक अर्काको लासमा टेकेर सिद्धाएर मतलब आफू उद्योग बढाउने होइन, एक अर्कालाई सहयोग गरेर मतलब चाहिँ एक अर्कासँग सम्बन्ध कायम गरेर एक अर्कालाई सहयोग गर्ने ढङ्गले अगाडि बढाउन सकियो भने उद्योग पनि फस्टाउन सक्छ, हाम्रा विभिन्न संस्थाहरू पनि फस्टाउन सक्छौँ, हामीले राज्यलाई पनि अगाडि लैजान सकिन्छ। म यतातर्फ हाम्रो दिमाग जाओस् र म मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट व्यक्तिगत रूपमा यो संस्थाले जुन सम्झेको छ, यो संस्थाप्रति आभार प्रकट गर्दै हाम्रो तर्फबाट गर्न सक्ने र मतलब यो उद्योग व्यवसायहरूलाई र आम जनताको पक्षमा हुन सक्ने हरसम्भव सहयोग हुनेछ भन्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै मलाई यो केही आफ्ना भनाइहरू राख्न दिनुभएकोमा, निमन्त्रण गर्नुभएकोमा आयोजकप्रति धन्यवाद प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। नमस्कार, अभिवादन।
अब शुभकामना मन्तव्यकै क्रममा पूर्व माननीय श्री कृष्ण पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
साधारण सभाका अध्यक्ष, आमन्त्रित प्रमुख अतिथि, सबै विशिष्ट अतिथिहरू, समयको चाप छँदैछ। अब हामीले अरूलाई अर्थी बुद्धि दिने भन्दा हामी आफैबाट सुधार गरेर जाने चलन के छ भने सम्पूर्ण गोल अन्था हाल्ने, आफूतिर नफर्किने, उद्योगी व्यवसायीसँग सम्बन्धित यो सङ्गठन भएको हुनाले यो क्षेत्रमा देखा परेका समस्याको बारेमा अघि नै साथीहरूले बताइसक्नु भएको छ। कम्तीमा पनि हरेक मान्छेले काम गरेर खाने वातावरण बन्न सकोस्, सबै मान्छे आफ्नो क्षेत्रमा धनी, सम्पन्न, समृद्धशाली बन्न सकुन्, हरेक मान्छेले राज्यलाई केही न केही कर पनि दियोस्, केही न केही रोजगारी पनि दियोस्। गैँडाकोटको यो उद्योग वाणिज्य जो सङ्घ छ, कम्तीमा पनि यो वर्षमा यति मान्छेलाई, यति मान्छेको जीवनस्तर उठायो भन्ने पनि यसले पार्न सकोस्। हामीसँग भएको पैसा खर्च पनि गर्न सकौँ, विदेशीहरूलाई पनि हामीले आकर्षण गर्न सकौँ। राजनीतिमा छ नि एक्लै अर्कोलाई गाली गर्ने, उम्किने र आफू श्रेष्ठ हुने एउटा यो चलन छ। यो क्षेत्रमा त्यो चलन हुनु हुँदैन र गैँडाकोटमा उद्योग वाणिज्य सङ्घले सबै साथीहरू सल्लाह गर्नुहुन्छ, सल्लाह गरेर सहमतिको आधारमा काम गर्नुहुन्छ। गैँडाकोटलाई अलि समृद्धशाली बनाउने, यहाँको उत्पादन वृद्धि गर्ने सबै काममा हामी सहभागी बन्न सकौँ। यति नै कुरा राख्दै यो कार्यक्रममा बोलाउनु भयो। म मूलत जिल्लाबाट सबै ठाउँबाट पनि साथीहरू आउनुभएको, विभिन्न जिल्लाबाट पनि साथीहरू यहाँ आउनुभएको, भेटघाटको यो अवसर मिल्यो। यो अवसर मिलाउनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै जो साथीहरू जो ठाउँमा जुन ठाउँमा लाग्नु भएको छ त्यो ठाउँमा सफल बन्न सक्नुहोस्। मेजर कुरो त राजनीतिको, राजनीति सुध्रियो भने सबै कुरा सुध्रिन्छ, राजनीति बिग्रियो भने सबै कुरा यो बिग्रिन्छ। राजनीतिको असर हरेक क्षेत्रमा छ। राजनीति क्षेत्रका मान्छेहरूले पनि सुधार्ने काममा हामी लाग्नुपर्छ, अरूलाई गुनासो गरेर होइन। हाम्रो मुलुकमा नभएको केही पनि छैन, सबै चिज छ, भएर पनि हामीले चाल पाएका छैनौँ। यो कुराको निम्ति सोचौँ भन्ने कुरा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना, शुभेच्छा व्यक्त गर्दै सबै साथीभाइको बिचमा आत्मीय सम्बन्ध र प्रेम अगाडि बढोस्, यति नै कुरा राख्दै मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। एमालेको तर्फबाट शुभकामना दिनुहुने कृष्ण पौडेल पूर्व माननीयज्यूलाई। त्यस्तै नेपाली काङ्ग्रेस तर्फबाट गैँडाकोट नगर का नगर सभापति श्री बद्री सापकोटाज्यूलाई शुभकामना मन्तव्यको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोटका महासचिव तेजेन्द्र पाण्डेज्यू, जिल्ला उद्योग वाणिज्य संघ नवलपरासी बर्गाट सुस्ता पूर्व गैंडाकोटको सातौं साधारण सभा तथा चौथो अधिवेशन उद्घाटन समारोहका अध्यक्ष, यसै संस्थाका अध्यक्ष आदरणीय दीपक सापकोटाज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष सूर्यकृष्ण वैद्यज्यू, यहाँ उपस्थित विशिष्ट अतिथि गैंडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइरालाज्यू, उद्योग वाणिज्य सङ्घका विभिन्न जिम्मेवारीमा रहनुभएका केन्द्रीय तहका नेतागणहरू, प्रदेश तहका नेतागणहरू र स्थानीय तहका नेतागणहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित यस क्षेत्रका उद्योग व्यवसायीहरू सम्पूर्णमा म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सर्वप्रथम म जिल्ला उद्योग वाणिज्य संघ नवलपरासी बर्गाट सुस्ता पूर्वको जुन आफ्नो कार्यकाल पुरा गर्दै हुनुहुन्छ दीपक सापकोटाको नेतृत्वमा रहेको जुन समिति हो, त्यो समितिले उद्योगी व्यवसायीहरूका हकहितका निम्ति उहाँहरूले जे जसरी योगदान दिनुभयो त्यसका निम्ति नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आजको अधिवेशनबाट, यो चौथो अधिवेशनबाट निर्वाचित हुने जुन समिति हो, यहाँ विधान त यो तय भइसकेको छ, छविलाल कणेलको नेतृत्वमा बन्ने त्यो समितिले आगामी दिनमा अझ उचाइमा पुगेर व्यवसायीका हकहितका निम्ति, उद्योगी व्यवसायीहरूका हकहितका निम्ति निरन्तर रूपमा काम गर्नेछ। उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर म नेपाली काङ्ग्रेस पार्टीको सभापति भएर यहाँ उभिएर भन्दै गर्दा यो देशमा सबैभन्दा पहिला राज्यको नीति अन्तर्गत निजी क्षेत्रलाई अगाडि लिएर आउनुपर्छ भन्ने नीति अख्तियार गर्ने, त्यो नीतिलाई पक्षपोषण गर्ने र त्यो नीतिलाई कार्यान्वयन गरेर नेपालको इतिहासमा कहिल्यै नभएको 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले निजी क्षेत्रलाई यसरी सबै क्षेत्रमा निजी क्षेत्रलाई चाहिँ प्रवेश गराउने जुन नीतिको डिपार्चर गर्यो, त्यो आजको निजी क्षेत्रको अहिलेको जुन अवस्था छ, जुन उचाइ छ, त्यो त्यही 2048 सालदेखि 2051 सालसम्म गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले जुन नीतिलाई डिपार्चर गरेर अगाडि देशलाई अगाडि बढाउने कोसिस गर्यो, त्यसैको प्रतिफल हो भन्ने मलाई लाग्छ। र विशेष गरेर नेपालकै सन्दर्भमा पनि दुईटा आइडियोलोजीहरूका बिचमा चाहिँ द्वन्द्व थियो। एउटा धन कमाउनु हुँदैन, धन कमाउनु अपराध हो, व्यक्ति धनी हुने भन्ने कुरा अपराध हो, राज्य धनी हुनुपर्छ र सबै उद्योग व्यवसाय कल कारखाना सबैमा राज्यको नियन्त्रण हुनुपर्छ, जहाँ जनता श्रमिकको रूपमा चाहिँ काम गर्छन्। सबै राज्य नियन्त्रित हुनुपर्छ, अर्थतन्त्र राज्यको मुठीमा रहनुपर्छ भन्ने किसिमको एउटा आइडियोलोजी थियो। त्यसका सँगसँगै खुला अर्थतन्त्रको चाहिँ जुन आइडियोलोजी हो, डेमोक्रेसीसँग जोडिएको आइडियोलोजीले होइन, राज्यले एउटा नियमनकारी भूमिका मात्र निर्वाह गर्ने हो, त्यसले त्यसका निम्ति वातावरण मात्रै तयार गर्ने हो, तर उद्योग व्यवसाय सबै चिज निजी क्षेत्रलाई दिनुपर्छ। सबै ठाउँमा निजी क्षेत्रले चाहिँ व्यवसाय गर्ने हो, निजी क्षेत्रलाई धन आर्जन गर्न दिनुपर्छ। त्यसले आर्जन गरे बापत त्यसले इन्कम मात्र जेनेरेट गर्दैन, त्यसले राज्यका निम्ति रेभेन्यू पनि जेनेरेट गर्छ र त्यो रेभेन्यूले हामीले चाहिँ सडकमा, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा सबै ठाउँमा चाहिँ राज्यले लगानी गर्न सक्छ। त्यही नै प्रजातान्त्रिक समाजवाद हो भनेर यो किसिमको आइडियोलोजी सँगसँगै चाहिँ नेपाल चाहिँ अगाडि चाहिँ द्वन्द्वको बिचबाट अगाडि जाने क्रममा आज नेपालका सबै किसिमका राजनीतिक शक्तिहरू त्यो चिजहरूलाई स्वीकार गरिसकेको अवस्था छ कि उद्योग व्यवसाय गर्ने भन्ने कुरा सरकारले होइन, सरकारले जुत्ता बनाएर बस्ने होइन, सरकारले चाउचाउ बनाउने, बिस्कुट बनाउने काम सरकारको होइन, त्यो निजी क्षेत्रलाई दिनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको सभापति भएर यहाँ उभिएर बोल्दै गर्दा नेपाली काङ्ग्रेसले त्यसका धेरै घाउहरू पनि खेपेको छ। नेपाली काङ्ग्रेस पार्टीले उद्योग कल कारखाना बेचेको हो भन्ने किसिमको सम्मको चाहिँ आरोपको घाउहरू पनि खेपेर निजी क्षेत्रलाई अगाडि बढाउनका निम्ति नेपाली काङ्ग्रेस पार्टीले त्यस्ता अलोकप्रियताका चाहिँ थुप्रै थुप्रै कुराहरूलाई पनि आफूले चाहिँ व्यवस्था गरेर निजी क्षेत्रलाई अगाडि बढाउनका निम्ति आजका दिनसम्म अगाडि बढेको। र मेरो कुरा टुङ्ग्याउँदै गर्दा आज देशको अहिलेको वर्तमान परिस्थिति हेर्ने हो भने उद्योग व्यवसायी क्षेत्रका उद्योग व्यवसायीहरू नै हुनुहुन्छ तपाईँहरू। उद्योग व्यवसायीको नेता उद्योग व्यवसायी नै हो, म त्यसरी बुझ्दछु। तपाईँहरू उद्योग व्यवसाय गरिराख्नु भएको छ, कतिका एक्सपोर्ट इम्पोर्टका कारोबारहरू पनि छन्, कतिका चाहिँ उत्पादनका चाहिँ उद्योगहरू पनि छन्, कतिका व्यवसाय चाहिँ व्यापारिक चाहिँ व्यवसाय पनि होलान्। तर वास्तवमा अहिले नेपालमा यति धेरै तरलता थुप्रिरहेको अवस्था छ, यति धेरै पैसा सरकारसँग छ, पैसा ब्याङ्कमा पैसा यति धेरै पैसा छ, यति ठुलो तरलताको बिचमा किन ब्याङ्कहरूले लगानी गर्न सकिराखेको छैन? आज ब्याजदर घटेर हेर्नुहोस्, यति थोरै यति न्यूनतम ब्याजदर पनि छ, तर यो तरलता बढ्दो क्रममा छ, यो घट्ने क्रममा छैन। यहाँनिर समस्या छ, यहाँनिर समस्या छ। त्यसकारणले उद्योग व्यवसायहरू किन लगानी गर्न तयार छैनन्, किन लगानी गर्न चाहिँ उत्सुक छैनन्, किन त्यो लगानीको चाहिँ सुरक्षा देखिरहेका छैनन्? यो किसिममा कतै राज्यका नीतिहरूको कुरा होला र कति हामी चाहिँ नागरिकको मानसिकताको पनि कुरा होला। केही समय अगाडिका चाहिँ घटना, जुन घटना घट्यो, जसलाई हामीले भदौ 23 र 24 को चाहिँ एउटा जेनजी मुभमेन्ट भन्छौँ, त्यो एउटा चाहिँ जेनजी मुभमेन्ट भन्छौँ, चाहे त्यो आन्दोलन हो या क्रान्ति हो के हो, यो कुराको चाहिँ अझै चाहिँ यसको परिभाषा भइसकेको छैन। सबका हेर्ने आफ्ना दृष्टिकोण छन्। तर त्यसपछि व्यवसायहरू अझ धेरै अझ धेरै झस्किरहेको चाहिँ हामीले महसुस गरिरहेका छौँ। जसले व्यवसाय गरेर नाफा कमाएको छ, जसले चाहिँ रोजगारी सिर्जना गरेको छ, जसले राज्यलाई कर तिरेको छ, त्यस्ता व्यवसायीहरू चाहिँ निशानामा परे, त्यस्ता व्यवसायहरू जलाइयो, तोडफोड गरियो, लुटपाट गरियो। तर आजका दिनसम्म पनि ती विध्वंसमाथि चाहिँ छानबिन सरकारले छानबिन गर्न चाहिँ तयार भइरहेका छैन।
त्यसपछि लगत्तै अन्तरिम सरकार बन्यो, निर्वाचन गरायो, निर्वाचित गरेर अत्यन्तै भारी भरकम चाहिँ सरकार बनेको छ, झन्डै दुई तिहाईको सरकार बनेको छ। तर त्यो सरकारले त्यो उद्योग व्यवसायीहरूका ती व्यावसायिक कर्पोरेट हाउसहरूमा चाहिँ भएका चाहिँ ध्वंसहरू आगजनीमाथि तपाईँको छानबिन गर्छ कि गर्दैन? तपाईँहरूले कति ठाउँमा आवाज उठाउनु भएको छ? त्यसको छानबिन हुनुपर्ने हो कि होइन? त्यसले नै त्यो ब्याङ्कमा तरलता थुप्रियो थुप्रियो, यसलाई लगानी गर्नुहोस् भनेर राज्यले एकतर्फबाट भन्दै गर्दा अर्थमन्त्रीका हरेक भाषणमा हामी सुन्छौँ, हामी गभर्नरका हरेक भाषणहरूमा हामीले सुन्छौँ कि तरलता यति धेरै छ, यति धेरै पैसा नेपालमा अहिलेसम्म थुप्रिएको थिएन, लगानी गर्नुहोस् भनिराखेको छ। तर त्यो अस्तिको त्यो विध्वंसमा छानबिन हुँदैन भने व्यवसायहरूले कसरी आफ्नो लगानीलाई सुरक्षित महसुस गर्न सक्छ? कसरी व्यवसायीहरूले व्यवसायमा लगानी गर्न सक्छन्? जबसम्म निजी क्षेत्रले व्यवसायमा लगानी गर्न सक्दैन त्यहाँ कहाँ रोजगारी सिर्जना हुन्छ? हामीले विदेशमा काम गरिरहेका मान्छेलाई फर्काउने कुरा त हामी भाषणमा गर्छौँ, तर यहाँ उद्योग कारखाना खुलेन भने ती के गर्नका लागि फर्किन्छन्? यहाँ रोजगारी सिर्जना भएन भने ती के का लागि फर्किन्छन्? थपडी बजाउन मात्रै फर्किन्छन्? फर्किँदैन। त्यस कारणले त्यो वातावरण बनाउने कुरा चाहिँ सरकारको कुरा हो, राज्यको कुरा हो। त्यतातर्फ तपाईँहरूको पनि आवाज उठोस्। र अन्त्यमा मेरो कुराहरू टुङ्ग्याउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी सधैँ निजी क्षेत्र अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छ। नेपाली काङ्ग्रेसको आफ्नो चाहिँ हरेक नीतिमा, हरेक चाहिँ तपाईँको दस्तावेजमा पनि तपाईँहरू भेट्न सक्नुहुन्छ। निजी क्षेत्रलाई अगाडि बढाउने हो, निजी क्षेत्रले उद्योग व्यवसाय गर्ने हो, त्यसले राज्यलाई कर तिर्ने हो, त्यो करबाट जम्मा भएको पैसाबाट चाहिँ राज्यले चाहिँ जनताका लागि चाहिँ काम गर्ने हो भन्ने कुरा नेपाली काङ्ग्रेसको यो अर्थनीति एकदम स्पष्ट छ। त्यसकारणले सदैव यसको मतलब के हो भने नेपाली काङ्ग्रेस पार्टी सदैव तपाईँहरूको पक्षमा छ, तपाईँहरूको हकहितमा छ। यति कुराहरू तपाईँहरू समक्ष राख्दै आफ्ना कुराहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद बद्री सापकोटाज्यू। अब मायाको चिनो जो साथीहरूलाई अलि हतार भएको छ, हाम्रा साथीहरूसँग समन्वय गरेर अतिथिहरूले मायाको चिनो लिइदिनु होला। यही अहिले अलिकति जान हतार भयो भनेर बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजन श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु लिनुहुन र प्रदान गरिदिनु हुन यस सङ्घका सभापतिज्यूलाई विनम्र अनुरोध गर्छु।
सरकारले लिएको छुटको विषयमा यहाँ अवगत नै भइसकेको छ। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशभरि रहेका घरेलुमा दर्ता भएर अपडेट नभएका सम्पूर्ण फाइलहरूलाई यो आर्थिक चैत मसान्तभित्रमा सम्पूर्ण छुट दिएर यसलाई बन्द गर्ने र अगाडि बढाउने निर्णय भएको छ। यसको फाइदा लिनको लागि म सम्पूर्ण नवलपुर र यहाँ उपस्थित रहनुभएका उद्यमी व्यवसायीज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्छु। यातायात सवारी साधनमा पनि केही छुटको व्यवस्था गरेको छ गण्डकी प्रदेश सरकारले, यसलाई पनि प्रचार गरिदिन र अरू साथीहरूलाई पनि अनुरोध गर्छु। विशेष गरेर यो औद्योगिक क्षेत्रको रूपमा रहेको यस क्षेत्रमा हामीले वातावरण शुल्क गण्डकी प्रदेश सरकारले लगाएको अत्याधिक महँगो भएको कारणले हामी उद्योगहरू सबै मिलेर एउटा हामी डेलिगेसन गरेका थियौँ र त्यसलाई समायोजन गर्ने निर्णय भएको छ। यो पनि उद्योगको लागि एउटा अवसर हो भनेर म जानकारी गराउन चाहन्छु। यहाँ स्थानीय सरकारको हाम्रो अभिभावकको रूपमा यहाँ पनि हुनुहुन्छ। स्थानीय सरकारलाई हामीले पहिलो अभिभावक मानेका छौँ र फेरि बेला बेलामा गुनासो नि आउने गरेको छ। उद्योगहरूमा बाधा अवरोध गर्ने, जनप्रतिनिधिहरूले नै आफै नेतृत्व गरेर धम्काउने खालका गतिविधिहरू पनि भएको कुराहरू हामीले सुन्नमा पाएका छौँ। यो कार्यक्रम मार्फत म सम्पूर्ण यो गम्भीर विषय हो। हाम्रो उद्योगलाई सुरक्षित हुने वातावरण छैन भने हामीले काम गर्न सक्दैनौँ र स्थानीय सरकार हाम्रो पहिलो अभिभावक भएको हिसाबले स्थानीय सरकारले यसको जिम्मेवारी लिनुपर्छ। यो र जनप्रतिनिधि आफैले धम्काउने काम गरेको घटनाक्रमहरू हामीले सुनेका छौँ। यसप्रति म आपत्ति व्यक्त गर्दै यसलाई तत्काल सच्याउनको लागि पनि यो कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु। यहाँ समय हाम्रो केन्द्रीय कार्यवाहक अध्यक्षज्यू पनि हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ र पुनः यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित गण्डकी प्रदेश र जिल्ला नगरहरू मिलेर हामीले थप कामहरू गर्ने विषयमा हामी एउटा काम योजना गर्दै थियौँ र योजना तर्जुमै सिलसिलामा म काठमाडौँ थिएँ र आउन थोरै ढिला भयो। यो हिसाबले पनि अरू कुराहरू आगामी दिनमा पनि मैले जानकारी गराउने प्रतिबद्धतासहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त।
अध्यक्ष नरेश कँडेलज्यू, उहाँलाई त छोटै भन्न नपरिकन गर्नुभएकोमा पनि यहाँलाई धन्यवाद छ। अब चाहिँ हाम्रो कार्य समितिले यस संस्थाका संस्थापक अध्यक्ष एवं निवर्तमान अध्यक्षज्यूले यस संस्थाको गरिमा बढाउन खेल्नु भएको ऐतिहासिक भूमिकाको कदर गर्दै एउटा सानो डकुमेन्ट्री र उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो डकुमेन्ट्री प्रस्तुत गरिदिनु हुन आसिफजीलाई विनम्र अनुरोध गर्दछु। हुन वरिष्ठ उपाध्यक्ष श्री छविलाल गणेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
हामी यो।
कसैको रोदनमा आँसु पुछिदिन्छ अमृत, कसैको दुःखमा महलम बनिदिन्छ अमृत, अन्यायमा न्यायको दीप बनिदिन्छ, भाइ बहिनीको प्यारो दाई बनिदिन्छ अमृत, दाई दिदीको प्यारो भाइ बनिदिन्छ अमृत, बुवा आमाको प्यारो छोरा हो अमृत। एउटै कमजोरी भनौँ कि शक्ति, कसैको दुःख देख्न सक्दैन अमृत, त्यसैले त यो समाज अपुरो र अधुरो ठान्दछ बिना अमृत। संसारमा एक बारको जुनी, त्यसमा पनि मानिसको जुनी कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराको यथार्थ उदाहरण मध्येका एक हुन् अमृत भट्टचन। समाजका हरेक क्षेत्रमा उत्तिकै सम्मान, आदर र मायाका साथ लिइने नाम हो अमृत भट्टचन। के बालक, के युवा, के प्रौढ, के वृद्ध, सबैको मुखमा नै झुन्डिएको प्रिय नाम हो अमृत। प्रिय नहुनु पनि कसरी? यो समाजका सबै वर्गको दुःख बिसाउने चौतारी हो अमृत। सबैको आशा र भरोसाको केन्द्र हुन् अमृत। पछिल्ला दिनहरूमा आफ्नो छवि सफल युवा व्यवसायी र युवा समाजसेवी नेताको रूपमा समाजमाझ उदाहरणीय बन्नुभएका अमृत भट्टचन साना दुःख र सङ्घर्षले आजको यस दिनसम्म आइपुग्नु भएको होइन। न कुनै ठुलो पारिवारिक घराना त न कुनै ठुला व्यक्तिको आशीर्वाद, उहाँ एक निरन्तरता, सङ्घर्ष र प्रेरणाको स्रोत हुनुहुन्छ, जसले यो समाजलाई दिन मात्र जानेको छ। आजको यो दिन छ त केवल उहाँको सङ्घर्ष र समाजप्रतिको समर्पित भावनाले। कुनै फिल्मको दर्दनाक कथाभन्दा कम छैन उहाँको सङ्घर्षको कथा। आज अमृतलाई देख्नेले अमृतको त्यो दुःख सायदै विरलै देखेका होलान्। जसले देखेको छ त्यसले सम्मान, आदर र मायाले पक्कै एकपटक कसिलो अङ्गालो अँगाल्नेछ अमृतलाई। पुर्खौली थलो मुस्ताङ जिल्लाको खन्ती भन्ने सुन्दर अनि रमणीय ठाउँबाट हजुरबुवा चित्रलाल भट्टचन परिवार सहित व्यवसाय गर्ने सोचका साथ बुटवलको अमरपथ बीपी चोकमा झर्नु भएको थियो। त्यही सुन्दर प्रकृतिको काखमा विक्रम सम्वत 2030 साल माघ 14 गते बुवा कृष्णलाल र आमा शान्ति कुमारीको काखबाट ज्येष्ठ सुपुत्रको रूपमा अमृत भट्टचनको जन्म भएको हो। विक्रम सम्वत 2035 सालमा 5 वर्षको हुँदा उहाँ बुटवलबाट गैंडाकोट 2मा बसाई सर्नु भएको हो। तत्पश्चात उहाँ यही ठाउँलाई आफ्नो कर्मथलो बनाउँदै कर्म गर्दै आइरहनु भएको छ। बुवाको यातायात व्यवसाय र आमाको होटल व्यवसायबाट अमृत सानैदेखि व्यवसायमा प्रभावित बन्नुभएको थियो। सानैमा बुवा र आमाको व्यवसायप्रतिको समर्पण र सङ्घर्ष देख्नुभएका उहाँले व्यवसाय सिक्ने र बुझ्ने पहिलो पाठशाला नै उहाँको पारिवारिक व्यवसाय बन्यो। हेटौँडाको उज्जवल शिशु निकेतनबाट एसएलसी उत्तीर्ण गर्नुभएका उहाँले थप उच्च शिक्षा समेत हासिल गर्नुभएको छ। परिवारमा उहाँ दुई भाइहरू सुरज र सागर अनि तीन बहिनीहरू मिनु, आनन्दी र सावित्रीका दाजु हुनुहुन्छ। विक्रम सम्वत 2046 सालमा सम्भ्रान्त परिवार व्यवसायिक घरानाका पिता श्री गुप्तप्रसाद शेरचन र माता तेजकुमारी शेरचनकी ज्येष्ठ सुपुत्री उपहार शेरचनसँग वैवाहिक सूत्रमा आबद्ध हुनुभयो। हाल उहाँका दुई छोराहरूमध्ये ज्येष्ठ सुपुत्र doctor Anup Bhattachan BP Koirala memorial cancer अस्पताल भरतपुर चितवनमा सर्जनका रूपमा कार्यरत हुनुहुन्छ भने कान्छा छोरा अनिश भट्टचन व्यवसायमा आबद्ध हुनुहुन्छ। त्यस्तै बागलुङको गलकोट हरिचौर स्थित उहाँको मावली घरबाट पनि उहाँलाई सामाजिक सेवाको लागि निकै प्रेरणा मिल्ने गरेको उहाँ बताउनुहुन्छ।
विक्रम सम्वत 2049 सालमा तत्कालीन सुम्निमा युवा क्लब गठन गरी सामाजिक सेवाको क्षेत्रमा प्रवेश गर्नुभयो। प्रजातान्त्रिक विचार बोकेका व्यक्तिलाई समेटेर स्थापना गर्नुभएको उक्त संस्थामा पिता श्री कृष्णलाल भट्टचन संस्थापक अध्यक्ष एवं स्वयं आफू कार्यसमिति सदस्य पदमा रही संस्थाको स्थापना तथा विकासमा विशिष्ट योगदान पुर्याउनु भएको थियो। सामाजिक कार्यमा सक्रिय ढङ्गले लागेसँगै उहाँ विभिन्न सङ्घ संस्थाहरू रेड क्रस सोसाइटी नवलपरासी, श्री हनुमान मन्दिर थुम्सी, गैंडाकोट तथा गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्था लगायतका संस्थाहरूमा सल्लाहकार पदमा रही कार्य गरिसक्नु भएको अनुभव छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष श्री चण्डीराज ढकालज्यूको प्रेरणाबाट विक्रम सम्वत 2068 सालमा नवलपुर क्षेत्रका उद्यमी व्यवसायीहरूको भेलाबाट उद्योग वाणिज्य संघ गैंडाकोटको स्थापना गरी गरिमामय संस्थापकको जिम्मेवारी ग्रहण गर्नुभयो। तत्पश्चात 3 कार्यकाल लगातार उक्त संस्थाको अध्यक्ष पदमा रही सयौं उद्योगी व्यवसायी र विभिन्न पेसाकर्मीहरूलाई उक्त संघको छाताभित्र संलग्न गराई छोटो समयमै हजारौं व्यवसायीहरूलाई गोलबन्द गर्दै उद्योग वाणिज्य संघलाई नै क्षेत्र जिल्ला हुँदै राष्ट्रिय रूपमा परिचित र स्थापित गर्नुभयो। उहाँ नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य एवं उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशको अध्यक्ष भएर उद्योग वाणिज्य संघ गैंडाकोटलाई नवलपरासी जिल्ला उद्योग वाणिज्य संघको रूपमा विधिवत स्थापित गरी छोटो समयमा उक्त संस्थालाई उचाइमा पुर्याउने कार्यमा अनवरत रूपमा तन मन र धनले विशिष्ट र अतुलनीय योगदान पुर्याउनुभयो। सामाजिक भावनाले ओतप्रोत हुँदै यिनै गतिविधिहरूको प्रेरणाबाट उहाँ राजनीतिक क्षेत्रमा अग्रसर हुने सोचको विकास भई जसको फलस्वरूप नेपालका राजनीतिक दलहरूमध्ये स्थापित र ऐतिहासिक दल नेपाली काङ्ग्रेसको विक्रम सम्वत 2048-49 सालमा साधारण सदस्य हुँदै क्रियाशील सदस्यता लिई नेपाल तरुण दल नवलपरासीको जिल्ला अध्यक्ष 13 वर्षसम्म अनवरत रूपमा समर्पित भई उक्त संगठनलाई नेतृत्व प्रदान गर्दै प्रजातान्त्रिक चिन्तन बोकेको हजारौं युवालाई तरुण दलको छाताभित्र समावेश गरी मातृ पार्टीका नेतागणहरूको विश्वास पात्र बनी नेपाली काङ्ग्रेसको 12औं महाधिवेशन विक्रम सम्वत 2068 सालमा नेपाली काङ्ग्रेस नवलपरासीको तर्फबाट महाधिवेशन प्रतिनिधि संघीय क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति हुँदै एकातिर सामाजिक गतिविधिहरूमा अग्रसर हुनुभयो भने अर्कोतर्फ निर्माण व्यवसायमा आबद्ध भई विभिन्न प्रकारका व्यावसायिक गतिविधिहरू, कन्स्ट्रक्सन कम्पनी, यातायात क्षेत्रको टोल ट्याक्स सङ्कलन जिम्मेवारी ठेक्का गर्दा गर्दै नेपाल सरकारको तर्फबाट निर्माण तथा भौतिक मन्त्रालय अन्तर्गत सडक बोर्डको बोर्ड सदस्य रही समग्र नेपालको भौतिक विकासको नीतिगत व्यवस्थापनका निम्ति विभिन्न टेक्निकल टिमहरूसँग बसी नीति निर्माणमा अग्रसरता देखाउनुभयो। एउटा राजनीतिज्ञले विशुद्ध राजनीति मात्र गरेर पुग्दैन, समाजसेवा एवं उद्योग व्यवसायलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने कर्तव्य ठानी त्रिकोणात्मक वृत्ति विकासमा अग्रसर रही तमाम युवा युवती, वृद्ध वृद्धा, राजनीतिज्ञ, समाजसेवी सबैको मनमुटुमा बसी विशिष्ट योगदान पुर्याउँदै सफलताको शिखरमा पुगेको देख्न पाउँदा समग्र निजी क्षेत्रले गर्व महसुस गरेको छ। शिक्षा क्षेत्रमा समेत आबद्ध भई शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ। कृषि तथा वन विज्ञानका महाविद्यालयहरू, सिद्धान्त कलेज, हिमछाया कलेजको स्थापना गरी सञ्चालक सदस्य रही संस्थागत विकासमा निरन्तर टेवा पुर्याउनु भएको छ। उहाँले आफ्नो कार्यकालमा दुई पटक भव्य र सभ्य रूपमा गण्डकी प्रदेश स्तरीय गण्डकी महोत्सव सफलतापूर्वक सम्पन्न गर्नुभएको छ भने 4 पटक गैंडाकोट महोत्सव सफलतापूर्वक सम्पन्न गरी व्यापार व्यवसाय प्रवर्धनमा ठूलो योगदान पुर्याउनु भएको छ।
नवलपरासी जिल्लाका विकट क्षेत्रहरूमा पुगेर दक्ष चिकित्सकहरू सहित उपकरण समेत लगी निशुल्क स्वास्थ्य शिविर सञ्चालन, निशुल्क औषधि वितरण 4 दर्जनभन्दा बढी ठाउँमा गरेर स्वास्थ्य क्षेत्रमा अनुकरणीय कार्य गर्नुभएको छ। विक्रम सम्वत 2072 सालको भूकम्प, विश्व महामारीको रूपमा फैलिएको कोभिडको समयमा विभिन्न विकट स्थानमा पुगेर राहत सामग्री वितरणमा अनुकरणीय भूमिका निर्वाह गर्नुभएको छ। सयौं गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति अन्तर्गत पठन पाठन गराउनु भएको छ। उहाँ मातृभक्त, पितृभक्त हुनुका साथै कुल देवताको आशीर्वाद प्राप्त गरेको विश्वास गर्नुहुन्छ। उहाँले सयौं युवा युवतीलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी बलमा भर्ना भएर राष्ट्रको सेवा गर्नका लागि उत्प्रेरणाहरू बाँड्ने साथै खाली त बस्दै नबसी अन्य क्षेत्रहरूमा पनि रोजगारी गर्नुपर्छ भन्दै प्रेरणादायी भूमिका निर्वाह गर्नुभएको छ। दीनदुखीहरूलाई अहोरात्र स्वास्थ्य सेवामा पहुँच पुर्याई जटिल प्रकृतिका शल्यक्रिया तथा औषधि उपचारमा समेत योगदान पुर्याई सबैको मन जित्न सफल व्यक्तित्व हुनुहुन्छ। गण्डकी प्रदेश लगायत अन्य विभिन्न प्रदेशहरूमा समेत उद्योग वाणिज्य सङ्घको गठन तथा स्थापना गरी उद्योगी व्यवसायीहरूको मनोबल बढाउनुका साथै एकताबद्ध गराउने कार्यमा अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँको समाज र राष्ट्र सेवा उदाहरणीय, अनुकरणीय, उल्लेखनीय तथा प्रशंसनीय रहेको छ। उहाँले सामाजिक, राजनैतिक, औद्योगिक एवं व्यावसायिक, धार्मिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य, प्रजातन्त्र एवं समाजवादको सांगठनिक विकास आदि विभिन्न क्षेत्र तथा कार्यमा समर्पित भएर गहन जिम्मेवारी वहन गर्नुभएको हुँदा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान, कार्यकुशलता र नेतृत्वदायी क्षमता एवं योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ र तपाईँको परिवार जनप्रति हामी र हाम्रो सम्पूर्ण समाज नमन अनि सम्मान प्रकट गर्दछौँ। यहाँले चाल्नुभएको पाइलामा हामी पाइला एकाकार गर्न हरदम तयार छौँ। सम्पूर्ण समाजको एउटा सङ्घर्षको उत्प्रेरणा तथा अनुपम रोल मोडलको रूपमा यहाँको योगदानलाई यो समाजले सधैँ पछ्याउनेछ र सम्झिरहनेछ। अन्त्यमा यहाँ तथा यहाँको परिवारको सुस्वास्थ्य, दीर्घायु, सर्वपक्षीय समुन्नति, यसो वृद्धि, समुज्जल भविष्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सम्बोधनलाई मैले यथोचित गरेँ र जिल्ला उद्योग वाणिज्य संघ नवलपरासी गैंडाकोटका संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका निवर्तमान अध्यक्ष, केन्द्रीय कार्यकारिणी समितिका सदस्य, हामी सबैको मनमुटुको व्यक्तित्व आदरणीय अमृत प्रचण्डज्यूको सम्मानको सन्दर्भमा जिल्ला उद्योग वाणिज्य संघ नवलपरासी गैंडाकोटले तयार पारेको एउटा यो सानो डकुमेन्ट्री हामीले एकछिन अगाडि प्रस्तुत गऱ्यौँ। जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोट नवलपरासी बर्दघाट सुस्तापूर्व गैंडाकोट सम्मान युवा उद्यमी, सफल व्यवसायी, सामाजिक उद्धार, मृदभाषी, मिलनसार, शिक्षाप्रेमी, विकासप्रेमी, कर्मशील व्यक्तित्व, जिल्ला उद्योग वाणिज्य संघ गैंडाकोट नवलपरासी ब.सु.पूर्वका संस्थापक अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका निवर्तमान अध्यक्ष, युवाहरूका प्रेरणाका स्रोत, साबिक धौलागिरी अञ्चल मुस्ताङ जिल्लाको रमणीय ठाउँ पुर्ख्यौली थलोबाट हजुरबुवा श्री चित्रलाल भट्टचन व्यवसायका क्रममा बसाई सराई गरी रूपन्देही जिल्ला अन्तर्गत बुटोल अमरपथ बीपी चोकमा बसोबास गर्नुभयो। त्यहाँ सुन्दर प्रकृतिको काखमा विक्रम सम्वत 2030 साल माघ 14 गते पिता श्री कृष्णलाल भट्टचन तथा माता श्री
अन्यायमा न्यायको दीप बनिदिन्छ, भाइ बहिनीको प्यारो दाई बनिदिन्छ।
पिता श्री कृष्णलाल भट्टचन तथा माता श्री शान्ति कुमारी भट्टचन ज्यूको कोखबाट ज्येष्ठ सुपुत्रका रूपमा जन्मनुभएका भट्टचन 5 वर्षको उमेरमा आफ्ना माता पिताका साथमा व्यावसायिक सिलसिलामा 2035 सालमा बसाइसराई गरी गैंडाकोट वडा नम्बर 2 लाई कर्मथलो बनाउनु भयो।
कर्मशील पिता श्री कृष्णलाल भट्टचन यातायात व्यवसायमा र माता श्री शान्ति कुमारी भट्टचन होटल व्यवसायमा आबद्ध हुनुहुन्थ्यो। शिक्षा आर्जन गर्ने क्रममा श्री भट्टचनले उज्जवल शिशु निकेतन मकवानपुर हेटौँडाबाट एसएलसी उत्तीर्ण गरी उच्च शिक्षा ग्रहण गर्नुभएको छ। उहाँका दुई भाइ श्री सुरज भट्टचन र सागर भट्टचन व्यवसायमा आबद्ध हुनुहुन्छ। तीन बहिनीहरू मिनु गौचन, आनन्दी भट्टचन कार्की र सावित्री शेरचन हुनुहुन्छ। 2046 सालमा व्यावसायिक घरानाका श्री गुप्त प्रसाद शेरचन तथा श्री तेजकुमारी शेरचनकी ज्येष्ठ सुपुत्री श्री उपहार शेरचन भट्टचनसँग वैवाहिक सूत्रमा आबद्ध हुनुभयो। उहाँका दुई छोराहरूमध्ये ज्येष्ठ सुपुत्र डाक्टर अनुप भट्टचन बीपी कोइराला क्यान्सरमा अस्पताल भरतपुर चितवनमा सर्जन हुनुहुन्छ भने कान्छा छोरा अनिश भट्टचन व्यवसायमा आबद्ध हुनुहुन्छ। 2049 सालमा तत्कालीन सुम्निमा युवा क्लब गठन गरी सामाजिक सेवाका क्षेत्रमा प्रवेश गर्नुभयो। प्रजातान्त्रिक विचार बोकेका व्यक्तित्वहरूलाई समेटेर स्थापना गर्नुभएको उक्त संस्थामा पिता श्री कृष्णलाल भट्टचन र संस्थापक अध्यक्ष एवं अमृत भट्टचन कार्य समितिको सदस्य पदमा रही संस्थाको स्थापनामा विशिष्ट योगदान पुर्याउनु भएको थियो। सामाजिक कार्यमा सक्रिय ढङ्गले लाग्नु भएसँगै उहाँ विभिन्न सङ्घ संस्थाहरू नेपाल रेडक्रस सोसाइटी नवलपरासी, श्री हनुमान मन्दिर थुम्सी नवलपरासी र श्री पम्पिङ खानेपानीका सल्लाहकार हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष श्री चण्डीदास ढकालज्यूको प्रेरणाबाट 2068 सालमा नवलपुर क्षेत्रका उद्योगी व्यवसायहरूको भेलाबाट उद्योग वाणिज्य सङ्घ गैंडाकोटको स्थापना गरी गरिमामय संस्थापकको जिम्मेवारी ग्रहण गर्नुभयो। तत्पश्चात 3 कार्यकाल लगातार उक्त सङ्घको अध्यक्ष पदमा रही सयौं उद्योगी व्यवसायीहरू तथा विभिन्न पेसाकर्मीहरूलाई उक्त सङ्घको छाताभित्र संलग्न गराई हजारौं व्यवसायहरूलाई गोलबद्ध गर्दै उद्योग वाणिज्य सङ्घलाई क्षेत्र र जिल्ला हुँदै राष्ट्रिय उच्च स्तरमा चिरपरिचित गरी स्थापित गर्नुभयो र धनले अतुलनीय योगदान पुर्याउनु भएको छ। सामाजिक भावनाले ओतप्रोत हुँदै यिनै गतिविधिहरूको प्रेरणाबाट उहाँमा राजनीतिक क्षेत्रमा अग्रसर हुने सोचको विकास भई जसको फलस्वरूप नेपालका राजनीतिक दलहरूमध्ये स्थापित र ऐतिहासिक दल नेपाली काङ्ग्रेसको विक्रम सम्वत 2048-49 सालतिर साधारण सदस्य हुँदै क्रियाशील सदस्यता लिए नेपाल तरुण दल नवलपरासीको जिल्ला अध्यक्ष 13 वर्षसम्म अनवरत रूपमा सर्वसम्मत भई समर्पित भई उक्त सङ्गठनलाई नेतृत्व प्रदान गर्दै प्रजातान्त्रिक चिन्तन बोकेका हजारौँ युवाहरूलाई तरुण दलको छाताभित्र समावेश गरे मातृ पार्टीका नेतागणहरूको विश्वास पात्र बनी नेपाली काङ्ग्रेसको 12औं महाधिवेशनबाट 2068 सालमा नेपाली काङ्ग्रेस नवलपरासीको तर्फबाट महाधिवेशन प्रतिनिधि सङ्घीय क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति हुँदै एकातर्फ सामाजिक गतिविधिहरूमा अग्रसर हुनुभयो भने अर्कोतर्फ निर्माण व्यवसायमा आबद्ध भई विभिन्न व्यावसायिक गतिविधिहरू कन्स्ट्रक्सन कम्पनी, यातायात क्षेत्रको टोल ट्याक्स सङ्कलनको जिम्मेवारीको ठेक्का गर्दै गर्दै नेपाल सरकारको तर्फबाट निर्माण तथा भौतिक मन्त्रालय अन्तर्गत सडक बोर्डको सदस्य रही समग्र नेपालको भौतिक विकासको नीतिगत व्यवस्थापनका निम्ति टेक्निकल टिमहरूमा बसी नीति निर्माणमा अग्रसरता देखाउनुभयो। एउटा राजनीतिज्ञले विशुद्ध राजनीति मात्र गरेर पुग्दैन, समाजसेवा उद्योग व्यवसायमा पनि सँगै अगाडि बढाउनुपर्छ भन्ने कर्तव्य ठानी त्रिकोणात्मक वृद्धि विकासमा अग्रसर भई तमाम युवा युवती, वृद्ध वृद्धा र राजनीतिक समाजसेवी सबैको मनमुटुमा बसी सफलताको शिखरमा पुगेको देख्न पाउँदा समग्र निजी क्षेत्रले गर्व गरेको छ। शिक्षा क्षेत्रमा समेत आबद्ध भई कृषि तथा वन विज्ञान महाविद्यालयहरू, सिद्धान्त कलेज, हिमछाया कलेजको स्थापना गरी सञ्चालक सदस्य रही शिक्षाका विकासकामा निरन्तर टेवा पुर्याउनु भएको छ। उहाँले आफ्नो कार्यकालमा दुई पटक भव्य र सभ्य रूपमा गण्डकी प्रदेश महोत्सव सफलतापूर्वक सम्पन्न गर्नुभएको छ भने 4 पटक गैंडाकोट महोत्सव सफलतापूर्वक सम्पन्न गरी व्यापार व्यवसाय प्रवर्धनमा ठुलो योगदान पुर्याउनु भएको छ। नवलपरासी जिल्लाका विकट क्षेत्रहरूमा पुगेर दक्ष चिकित्सक सहित उपकरणहरू समेत लगी निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन, निशुल्क औषधि वितरण गरेर स्वास्थ्य क्षेत्रमा अनुकरणीय कार्य गर्नुभएको छ। 2072 सालमा भूकम्प विश्वव्यापी महामारीकै कारण फैलिएको कोभिडको समयमा विभिन्न विकट स्थलहरूमा पुगेर राहत सामग्री वितरणमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। सयौं गरिब तथा जेएनदार विद्यार्थीहरूलाई छात्रवृत्ति अन्तर्गत पठन पाठन गराउनु भएको छ। यहाँ मातृभक्त पितृभक्त हुनको साथै कुलदेवताको आशीर्वाद प्राप्त गरेको विश्वास गर्नुहुन्छ। यहाँले सयौं युवा युवतीहरूलाई नेपाल प्रहरी सशस्त्र प्रहरीमा भर्ती गराउन उत्प्रेरित गर्नुभएको साथै अन्य क्षेत्रमा पनि रोजगारी दिलाउने कार्यमा सहयोगी भूमिका निर्वाह गर्नुभएको छ। विपन्न वर्गलाई स्वास्थ्य सेवामा पहुँच पुर्याई जटिल प्रकृतिका शल्यक्रिया तथा औषधि उपचारमा समेत योगदान पुर्याई सबैको मन जित्न सबल व्यक्तित्व हुनुहुन्छ। गण्डकी प्रदेश लगायत विभिन्न प्रदेशहरूमा समेत उद्योग वाणिज्य सङ्घको गठन गरी स्थापना गरी उद्योगी व्यवसायीहरूको मनोबल बढाउनुका साथै एकताबद्ध बनाउने कार्यमा अतुलनीय योगदान पुर्याउनु भएको छ। यहाँको सामाजिक कार्यहरू अनुकरणीय तथा प्रशंसनीय रहेको छ। यहाँले सामाजिक, राजनीतिक, व्यावसायिक, शैक्षिक, स्वास्थ्य र प्रजातन्त्र एवं समाजवादको साङ्गठनिक विकास आदि विशेष क्षेत्रमा खायाकुलको अहनिम्स समर्पण भएर पुर्याउनु भएको अतुलनीय योगदान, कार्यकुशलता र नेतृत्वदायी क्षमताको उच्च मूल्याङ्कन गर्दै जिल्ला उद्योग वाणिज्य सङ्घ नवलपरासी बर्दघाट सुस्ता पूर्व गैंडाकोटको सातौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँ तथा यहाँको परिवारको सुस्वास्थ्य, दीर्घायु, समुन्नति, यशोवृद्धि, समुज्जल भविष्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दीपक प्रसाद सापकोटा, अध्यक्ष, जिल्ला उद्योग वाणिज्य सङ्घ नवलपरासी गैंडाकोट एवं नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश सदस्य। प्रमुख अतिथि श्री सूर्यकृष्ण वैद्य, वरिष्ठ उपाध्यक्ष एवं कार्यवाहक अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ, 2008 2083 साल श्रावण 8 गते। यहाँहरू सबैलाई यो सम्मान पत्र हामीले वाचन गरेर एउटा यो सङ्घको निम्ति र समग्र निजी क्षेत्रको निम्ति, समग्र यो समाजको निम्ति, समग्र राजनीतिक गतिविधिको निम्ति सधैँभरि सुमधुर सम्बन्ध विस्थापित गरेर अगाडि बढ्ने एउटा युवा व्यवसायीलाई सम्मान गर्ने जुन जमर्को यो सङ्घले गर्यो, यो सङ्घको नेतृत्वले विशेष पहलमा यो सम्मानका गतिविधिहरू अगाडि बढे। आज यो अवसरमा सम्मान गर्ने अवसर प्राप्त भयो। यसको लागि निजी क्षेत्रले यो एउटा विधि बसाएको, यो इतिहास बसाउने परम्पराको थालनी गरेको छ। आगामी दिनहरूमा पनि यो सङ्घको नेतृत्वमा पुग्ने र यो सङ्घका हरेक गतिविधिमा, समाजका हरेक गतिविधिहरूमा, निजी क्षेत्रका हरेक समस्यामा लड्ने, जुझ्ने र निराकरणको निम्ति आफ्नो समय खर्चिने, तन र मनमा लाग्ने व्यक्तित्वहरूको पनि आगामी दिनमा यो एक किसिमको सम्मान गर्ने परम्पराको थालनी पनि हो भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद। सम्मान पत्र आजको सम्मानित व्यक्तित्व र उहाँको परिवारलाई हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि सूर्यकृष्ण वैद्यज्यू, उपाध्यक्षज्यू, वस्तुगतका आदरणीय उपाध्यक्षज्यू, उपस्थित तमाम केन्द्रीय सदस्यज्यूहरू, जिल्ला नगरका अध्यक्षज्यूहरू र समग्र यो हाम्रो नवलपरासी जिल्ला सङ्घका साथीहरू सबैलाई यो सम्मानको कार्यक्रममा अगाडि सरिक हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
एवं जिल्ला उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष, उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका निवर्तमान अध्यक्ष श्री अमृत भट्टचनज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कुशल सञ्चालक, जिल्ला उद्योग वाणिज्य सङ्घका महासचिव मेरो अन्य मित्र तेजनारायण पाण्डेज्यू,
जिल्ला उद्योग वाणिज्य संघ नवलपरासी बर्गा सुस्थ पूर्व गैंडाकोट सातौं साधारण सभा एवं चौथो अधिवेशन उद्घाटन समारोहका सभापति जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष दीपक सापकोटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष मेरो अनन्य मित्र सूर्यकृष्ण वैद्यज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घ जिल्ला उद्योग नगरका अध्यक्ष उपाध्यक्ष कृष्ण शर्माज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत उपाध्यक्ष नरेशलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका गण्डकी प्रदेशका अध्यक्ष नरेशलाल कणेलज्यू, विशिष्ट अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, गैंडाकोट नगरपालिकाका उपमेयरज्यू, विशेष अतिथिमा जिल्ला नगरका उपाध्यक्ष, जिल्ला नगरका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, जिल्ला उद्योग वाणिज्य सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, गण्डकी प्रदेश कार्य समितिका पदाधिकारी एवं सदस्यज्यू, सल्लाहकारज्यूहरू र यस विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण व्यावसायिक सदस्यज्यूहरूलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको निवर्तमान र संस्थापक अध्यक्षको तर्फबाट न्यानो नमस्कार गर्न चाहन्छु। नमस्कार छ। सर्वप्रथम त जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण व्यवसायिक सदस्यज्यूहरू सम्पूर्णलाई म स्वागत र सम्मान पनि गर्न चाहन्छु। आज मलाई निकै नै खुसी लागिरहेको छ, जुन मैले गरेको कर्म, मैले गरेको मेहनत, मैले गरेको परिश्रमको आज जुन मैले सम्मान पाएँ त्यो मेरो लागि एकदम खुसीको र म आफै गौरवान्वित मैले ठानेको छु। निश्चित रूपमा हामी सामाजिक, राजनीतिक, व्यावसायिक गर्ने व्यक्तिलाई योभन्दा ठुलो अचिभमेन्ट, योभन्दा ठुलो सौभाग्य के हुन्छ जस्तो मलाई लाग्दैन। मलाई आज निकै नै खुसी लागेको छ र धन्यवाद म दिनै पर्छ हाम्रो गैंडाकोटका अध्यक्ष एवं परिवारज्यूहरूलाई। र साथसाथै म आज जुन हाम्रो यो जिल्ला उद्योग वाणिज्य सङ्घको सातौं साधारण सभा र चौथो अधिवेशन पनि हो, निश्चित रूपमा हामी चुनावी माहौलमा छौँ, तर अहिले वर्तमान परिस्थितिमा जुन अहिले निजी क्षेत्रलाई चौतर्फी प्रहार भइरहेको अवस्थामा हामीले एकताको सन्देश र जुन अहिले जुन व्यवसायहरूमा विचलन फ्रस्ट्रेसन देखेको हुनाले हामीले एकताको सन्देश दिनलाई नै हामीले यो साधारण सभा र अधिवेशन सर्वसम्मत हामीले बनाइसकेको छौँ। र हामीले अब आउने अध्यक्ष वरिष्ठ हाम्रो जिल्ला नगरको उपाध्यक्ष छविलाल कणेलको नेतृत्वमा फेरि आउने वरिष्ठ उपाध्यक्षहरू सर्वसम्मत भएको छ। त्यसको लागि जुन मलाई सहयोग गरेर सर्वसम्मत रूपमा सहयोग गर्ने पुर्याउनु हुने सम्पूर्ण अध्यक्षज्यूहरू, एन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म केही संक्षिप्तमा म यो जिल्ला उद्योग वाणिज्य सङ्घको म आफै संस्थापक अध्यक्ष भएको हुनाले म केही कुराहरू जानकारी गराउनै पर्छ। मैले आज 2068 सालमा हामीले स्थापना गरेको यो त्यो बेलाको तत्कालीन नगर उद्योग वाणिज्य सङ्घ यो छरेर बसेको व्यवसायहरूको हक हित र अधिकारको लागि लड्ने एउटा संस्थाको रूपमा हामीले गठन गर्यौँ। र गठन गर्दै गर्दा हामीले छोटो समयमा हामीले महासङ्घमा एफिलिएसन गराएर जिल्ला उद्योग वाणिज्य सङ्घमा स्तर उन्नति पनि गऱ्यौँ। र त्यति मात्र नभएर हामी जहिले पनि हामी यहाँ महोत्सव हामी चितवन जिल्लामा जाने गर्थ्यौँ र हामी आफ्नै जिल्लामा हामीले महोत्सव, ऐतिहासिक महोत्सव गर्न पनि सफल भयौँ। र त्यति मात्र नभएर भूकम्पमा हामीले जहाँ जहाँ भूकम्प भएको ठाउँमा हामीले धेरै राहत वितरणहरू पनि गरेको थियौँ र कोभिडमा हामी धेरै राहतको कार्यक्रमहरू पनि गऱ्यौँ। र आज मलाई निकै नै खुसी लागिरहेको छ, किन भन्नुहुन्छ भने जुन हामीले जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घले जुन हामी गतिविधिहरू हामीले गऱ्यौँ त्यो ठुलो अचिभमेन्ट, छोटो समयमा ठुलो अचिभमेन्ट गऱ्यौँ। निश्चित रूपमा अहिले हाम्रो दीपक सापकोटा दाजुको जुन कार्यकालमा हामीले संस्थागत केही मैले गर्नु नसकेका कामहरू उहाँले संस्थागत त्यसलाई ढाल्नु भएको छ। त्यसमा मलाई निकै नै खुसी लागिरहेको छ। र मैले आज भन्नै पर्छ, यो हाम्रो उद्योग वाणिज्य सङ्घको एउटा स्ट्रेन्थ पनि हो र यही उद्योग वाणिज्य सङ्घलाई मैले छोटो समयमा यसलाई स्ट्रेन्थको रूपमा लिएर मैले महासङ्घको छोटो समय केन्द्रीय सदस्य पनि भएँ, गण्डकी प्रदेशको म अध्यक्ष पनि भएँ। मेरो अहिलेको प्रमुख अतिथि त्यो बेला हाम्रो जिल्ला नगरको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र तत्कालीन समयमा म केन्द्रीय सदस्य हुँदा उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ। आज सौभाग्यको रूपमा हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा हामीले पाएको छौँ। यो हाम्रो लागि निकै नै खुसीको कुरो हो। र मैले आज भन्नै पर्छ, नेपालको इतिहासको कालखण्डमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भएको छ र हामीले एउटा उत्कृष्ट संविधान पनि पाएको छौँ। तर संविधान पाउँदै गर्दा निश्चित रूपमा आर्थिक रूपान्तर र परिवर्तन हुन सकेन। अब हामीले यो देशलाई आर्थिक समृद्धि र उन्नति बनाउने हो भने यो देशमा जे जे चिजमा सम्भावना छ त्यो चिजको खोजी गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। न कि हामीले यहाँ करोडौँ रुपियाँ ल्यान्डमा हामीले किनेर करोडौँ रुपियाँ इन्फ्रास्ट्रक्चरमा लगानी गरेर हामी छिमेकी भारतसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। हेर्नु, निश्चित रूपमा हामीले यही देशमा सम्भावनाको खोजी गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। हाम्रो सम्भावनाको खोजी भनेको पर्यटन र जलस्रोत र कृषि हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र निश्चित रूपमा म धेरै नबोलिकन के भन्न चाहन्छु भने, हामी अब देशलाई समृद्ध बनाउने हो भने देशलाई उद्यमशीलता र उत्पादनतिर जोड्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। आज यो देशमा हजारौँ युवाहरू आफ्नो भविष्य नदेखेर चाहे शिक्षा सेक्टरमा होस् चाहे वैदेशिक रोजगारमा होस् आज विदेशिनु परिरहेको अवस्था छ। अब निजी क्षेत्रले त्यो पहल कदमी गरेर अब हाम्रो वरिष्ठ उपाध्यक्ष, अहिलेको कार्यवाहक अध्यक्ष र हाम्रो जिल्ला नगर एसोसिएटका वस्तुगतका अध्यक्ष उपाध्यक्षहरू पनि हुनुहुन्छ, उहाँलाई म ध्यान केन्द्रित गर्न चाहन्छु। अब देशलाई उद्यमशीलता र प्राविधिक तालिम सिकाएर यो देशमा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र साथसाथै नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था, राज्य पछिको दोस्रो सञ्जाल, हामी व्यवसायहरूको हक हित र अधिकार र मुद्दामा लड्ने संस्था। तर आज हामी छाती हातमा राखेर भन्नुपर्छ, हामी व्यवसायहरूको मुद्दामा कतिको लड्न सकेको छौँ। आज व्यवसायहरू यति प्रताडित छ, सबै व्यवसायहरू पलायन भइसकेको अवस्था छ। र मैले आज भन्नै पर्छ, आत्मदाह गर्ने सङ्ख्या दिनौँ बढिरहेको छ। त्यत्तिकै आत्मदाह गरेको होइन नि व्यवसाय साथीहरूले, केही पीडा भएर, व्यवसायमा पीडा होस् या आन्तरिक पीडा भएर आत्मदाहको सङ्ख्याहरू बढिरहेछ। यो विषयमा निजी क्षेत्रको नेताहरूले सोच्नै पर्छ। र अहिले राज्य जुन हामी योभन्दा अगाडिको स्टेबल गभर्मेन्ट थिएन, तर अहिले स्टेबल गभर्मेन्ट थियो। अहिले व्यवसायहरू आम जनतालाई एउटा खुसीको लहर छाएको थियो। तर अहिले वर्तमान पिरियडमा जुन सरकारले गरेको गतिविधि क्रियाकलाप, जुन हरेक कुरामा कर, शिक्षामा, स्वास्थ्यमा, बिजुलीमा, हरेक कुरामा कर, हुन त अस्ति फिर्ता लिएको छ, तर यो कुराहरूमा हाम्रो नेताजीहरूको ध्यान म केन्द्रित गर्न चाहन्छु। त्यति मात्र नभएर म एउटा कुरा जोड के दिन चाहन्छु भने, जुन योभन्दा अगाडिको जेएनजी मुभमेन्टको आन्दोलन, उहाँहरूको उद्देश्य राम्रो भए पनि त्यहाँ धेरै नाबालक युवा भाइ बहिनीहरू शहादत प्राप्त गरेछ। म श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। र जेएनजीको जुन आवरणमा जुन निजी क्षेत्रप्रति जुन प्रहार भयो, धेरै धेरै व्यवसायहरूलाई आगजनी गर्यो, तोडफोड गर्यो। आज त्यो कुरामा जुन अहिले स्टेबल गभर्मेन्ट आएपछि व्यवसायलाई ठुलो आशा थियो कि स्टेबल गभर्मेन्टले त्यसलाई कारवाही गर्छ, कानुनी दायरामा ल्याउँछ भन्ने। अब यो कुरामा निजी क्षेत्रले यसलाई कतिको यसलाई इम्प्लिमेन्ट गरेको छ, कार्यान्वयन गरेको छ। हाम्रो व्यवसायहरूको मोरल यति डाउन छ कि हेर्नुहोस्, अहिले जुन त्यो घटनाले अब भोलि हामी करोडौँ रुपियाँ लगानी गर्छौँ, व्यवसाय गर्छौँ, भोलि 10 जनाको समूह मिलेर तोडफोड आगजनी गर्यो भने हामी व्यवसाय कसरी सस्टेन गर्न सक्छौँ? यो कुरामा ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले वर्तमान सरकारले जुन धरपकड गरेर अहिले निजी क्षेत्र नेताहरूलाई जुन धरपकड गरेको छ, निश्चित रूपमा जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा ल्याउनै पर्छ। तर त्यसको पनि सर्टेन अनुसन्धानको प्रक्रियाहरू हुन्छ, त्यसमा निजी क्षेत्रले के बोलेको छ। अब जस्तै अहिले करको कुराहरू छ, हामी के चाहन्छौँ भने निजी क्षेत्रलाई उद्योगी व्यावसायिक मैत्री बनाउनु पर्यो, उत्पादनमुखी बनाउनु पर्यो, निर्यात व्यावसायिक बनाउनु पर्छ भन्ने हाम्रो बुझाइ छ। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने अहिले राज्यको अवस्था कस्तो छ यो देशको भने हामी एउटा व्यावसायिक एउटा बेरोजगार मान्छे कुनै आम्दानीको स्रोत नहुँदाको अवस्था हामीले के हुन्छ भने आम्दानीको स्रोत नहुँदा त्यो बेरोजगार युवाको के हुन्छ भने हामीले कुनै पनि कुराहरू जस्तै हाम्रो दैनिकी खर्चहरू, जस्तै स्वास्थ्य सेक्टरमा खर्चहरू हामी ऋण लिएर त्यो खर्च गर्नुपर्छ। अहिले आज देशको अवस्था पनि एउटा बेरोजगार युवाको जस्तै अवस्था अहिले देखिरहेको छु। अहिले हामीलाई छिमेकी भारतले हेर्ने नजर के छ थाहा छ? हामीले एउटा सुकुम्बासीलाई हेर्ने हाम्रो मनोविज्ञान कस्तो छ, हामी त्यसरी नै हामीलाई छिमेकी भारतले हेर्ने दृष्टिकोण देखा परिरहेको छ। र म धेरै नबोलिकन म के भन्न चाहन्छु भने हाम्रो निजी क्षेत्रको नेताहरू पनि यहीँ हुनुहुन्छ। अब समयको धेरै धेरै घड्की पनि सकेको छ, उहाँहरूको अब प्लेनको टाइम पनि अगाडि धेरै, किनकि उहाँहरू आतुर पनि हुनुहुन्छ। म धेरै नबोलिकन म यहाँ जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ जो व्यवसायसँग आबद्ध हुनुहुन्छ र आबद्ध नहुने साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने निश्चित रूपमा जुन हामीले जुन आशा गरेको, जुन अहिले वर्तमान पिरियडमा जुन निराशा छ, निश्चित रूपमा यो लङ टर्म यो निराशा हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, केही समयपछि आफ्नो लयमा, व्यावसायिक एउटा लयमा फर्किनेछ। निश्चित रूपमा देशमा आर्थिक विकास र समृद्धिको सम्भावनाको ढोका खोलिनेछ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र म यहाँ सम्पूर्ण व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने निश्चित रूपमा हामी व्यवसायहरूको नेतृत्व गर्ने व्यक्ति र हामी व्यवसायहरूको हर हक हित र अधिकार र हरेक मुद्दामा लड्ने व्यक्ति र हामी नेतृत्व गर्ने व्यक्ति, हेर्नुहोस्, अब नेतृत्व गर्ने व्यक्ति कस्तो हुनुपर्छ भने जसको एउटा प्रशासनिक नेटवर्क हुँदैन, जसको अब केन्द्रसम्म एउटा पहुँच हुँदैन, चाहे महासङ्घमा होस्, त्यसले अब नेतृत्व गर्नु अलिकति गाह्रो हुन्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र हामी व्यवसायहरूको हक, व्यवसायहरूको हर पल मुद्दामा, चाहे प्रशासनिक कुरामा होस्, चाहे करको कुरामा होस्, चाहे रातको समयमा कुनै पनि व्यवसायहरूलाई, चाहे कसैले धाक धम्की दिएको कुरामा होस्, हामी एक्सनली काम गरेको छौँ, हामी अनुरोध रूपमा काम गरेको छौँ। तसर्थ आज यो छोटो समयमा पनि व्यवसायहरूको जुन माया, जुन सपोर्ट, फेरि त्यति मात्र नभएर म एउटा राजनैतिक एउटा व्यक्ति पनि, एउटा प्राणी पनि हो। हामी राजनीतिलाई सेवाको भावले अगाडि बढाएको छौँ, न कि हामीले राजनीतिलाई व्यापार व्यवसाय गरेको छैनौँ। तसर्थ आज यो तपाईँहरूको माया र तपाईँहरूको सपोर्टले आज म अमृत भट्टचन जो एउटा यो जिल्लामा मलाई जहाँसम्म लाग्छ दुईजना भन्दा तिनजना थकाली छैन, त्यसमाथि पनि गैँडाकोटको परिवेश कस्तो छ भने यहाँ भेग्य हिसाबले धेरै साथीहरू हुनुहुन्छ। म एउटा गैँडाकोटमा एउटा भट्टचन हो। आज यो ठाउँमा उभिएर बोल्दा म गर्वको साथ म भन्छु, यो ठाउँमा पुऱ्याएर आज यो ठाउँमा बोल्दै गर्दा मलाई गर्व के लाग्छ भने यो तपाईँहरूको माया र तपाईँहरूको आशीर्वाद र सपोर्टले यो ठाउँमा म बोलेको छु। निश्चित रूपमा म तपाईँलाई के आश्वस्त तुल्याउन चाहन्छु भने कुनै पनि व्यवसायहरूलाई भोलिको जुन जेनजीको मुभमेन्टमा जुन आवरणमा जुन धाक धम्की त्रास, आज यो नवलपुर जिल्ला जुन पिसफुल छ, म गौरवको साथ, म च्यालेन्जको साथ म भन्न सक्छु त्यो अमृत भट्टचनको कारणले भएको। यहाँ कुनै चन्दा आतक छैन, कुनै धाक धम्की छैन। आज म प्राउडको साथ भन्न सक्छु, आज व्यवसायहरू निर्वाध हिसाबले व्यवसाय सञ्चालन गरेर बस्न पाइरहेको अवस्था छ। यही छिमेकी जिल्लामा हेर्नुहोस्, योभन्दा धेरै अगाडि आफ्नो व्यवसाय छोडेर चौपट भएर यति डर त्रासमा जिउनु पर्थ्यो। यही चितवन जिल्लाको अध्यक्षज्यूहरू हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ। आज गैँडाकोटमा जुन यहाँ पिसफुल देख्नुभएको छ, चाहे म तरुण दलको जिल्ला अध्यक्ष सङ्क्रमण काल अवस्थामा द्वन्द्वकालमा म तरुण दलको अध्यक्ष हुँदा पनि कुनै दिन हामीले कुनै सङ्घ संस्थाबाट कुनै फ्याक्ट्रीबाट 1 रुपियाँ हामीले चन्दा मागेको, सहयोग पार्टीको लागि सहयोग मागेको कुनै रेकर्ड छैन। हो, निश्चित रूपमा अहिले निजी क्षेत्रमा आबद्ध भइसकेपछि हामीले महोत्सव, मेला महोत्सवमा हामीले सहयोग मागेको छौँ। आज पवनजी यहाँ हुनुहुन्न, पवनजीलाई हामीले हाम्रो एउटा पवनजी हाम्रो एउटा उद्योग वाणिज्य सङ्घको एउटा ब्याकबोन, एउटा सहयोगी, एउटा उद्योगी हाम्रो दाजु पनि हुनुहुन्छ, हाम्रो उहाँ हामी बिचमा हुनुहुन्न, हाम्रो ब्याकबोनको रूपमा हामीले सहयोग गर्नुभएको छ।
र म के आश्वस्त तुल्याउन चाहन्छु भने भोलिको दिनमा जेनजीको मुभमेन्टहरू नहोला भन्न सक्दैन। हेर्नुहोस्, त्यसको लागि हामी सङ्गठित हुनुपर्छ, एकता हुनुपर्छ। हाम्रो सङ्गठित र एकता नै हाम्रो स्ट्यान्ड हो, बल हो। हेर्नुहोस्, हामी डिभाइड भयो भने हामी कमजोर हुने हो। हामी हाम्रो घरमा लड्छौँ, झगडा गर्छौँ, छलफल गर्छौँ, डिस्कसन गर्छौँ, तर हामी घरभन्दा बाहिर गएर हामी कदापि बस्न सक्दैन, हामी घरमै आउँछौँ। यो निजी क्षेत्र, यो जुन हाम्रो परिवार छ, यो गैंडाकोट जिल्ला उद्योग वाणिज्य संघ जुन हाम्रो परिवार छ, यो हाम्रो घर हो, यो परिवार हो। यो परिवारको लागि अमृत भट्टचनले हिजो पनि, आज पनि र भोलि पनि तपाईँहरूको कुनै पनि समस्या, चाहे कुनै कसैले धम्की या चन्दाको कुराहरू तपाईँहरूलाई गरेको छ भने अमृत भट्टचनलाई भन्नुहोस्, रातको 12 बजे पनि अमृत भट्टचन एक्सनले काम गर्ने मान्छे हो र दूरदर्शी सोच राखेर काम गर्ने मान्छे हो र हामी पोजिटिभ सोच राखेर काम गर्ने मान्छे हो। जो दूरदर्शी सोच र पोजिटिभ राख्छ निश्चित रूपमा सफल हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। म धेरै नबोलिकन जुन आज जिल्ला उद्योग वाणिज्य संघ परिवारले जुन सम्मान गर्यो त्यसका लागि अध्यक्षज्यूलाई लगायत होल इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र प्रमुख अतिथि जुन व्यस्त समय अघि यहाँ भाषणको क्रम म यहाँ बस्ने क्रममा नै भन्नुभएको छ, उहाँको आफ्नै काकाको हस्पिटलको आज उद्घाटन हुँदा पनि उहाँले समय दिनुभयो। हाम्रो जिल्ला नगरको उपाध्यक्षज्यू कृष्ण शर्मा दाई आउनुभयो, नरेशलाल श्रेष्ठ दाई आउनुभयो, सम्पूर्ण केन्द्रीय सदस्यहरू आउनुभयो, महासङ्घको गण्डकी प्रदेशको अध्यक्षहरू आउनुभयो, यत्रो व्यवसायी साथीहरू आउनुभएको छ। यो हाम्रो चाड पनि हो, यो हाम्रो पर्व पनि हो। म सम्पूर्ण व्यवसायी साथीहरूलाई, आबद्ध नहुने साथीहरूलाई आबद्ध बनाउनलाई म आग्रह गर्दै यो मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय निजी क्षेत्र। नमस्कार।